यस सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु भनेर हाम्रो नारा चाहिँ छ। र अब हामी कार्यक्रम विश्व वातावरण दिवसको अवसरमा सिर्जना सामुदायिक नगरपालिकाका मेयर टीकाराम खड्काज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन तुलसीपुर उपमहानगरपालिका 3 का अध्यक्ष विजय विकलाई, विशेष स्वर्गीय सचिव गोकर्ण पौडेलज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन
नयाँ हुन्छ मलाई त्यहाँ राख्नु बिजी मान्छे
हो, त्यही त भने।
प्रयास
हाम्रो गाउँ चाहिँ कामहरू परिपूर्तिका लागि हाम्रो
फोटो खिचेर मलाई फटाफट
लास्टमा रोक्ने ललिता केसी।
ललिता ओली।
केसी हो त फेरि भन्नुपर्छ मैले।
ल।
धन्यवाद। कार्यक्रम
नाम
मेनका शर्मा। धन्यवाद। कार्यक्रम सञ्चालिका मेनका।
सरकार मित्रहरू सबैलाई आज यस सामुदायिक वनको यो गिद्ध दिवस पारेर सबैलाई यहाँ उपस्थित हुनुभएका आम मेरा उपभोक्ताज्यूहरूमा मेरो नमस्कार। यो गिद्ध संरक्षण हामीले पहिला पनि एक दुई वर्ष अगाडि पनि कार्यक्रमहरू राखेका थियौँ। अब गिद्ध संरक्षण भन्ने कार्यक्रमहरू ल्याउनुहुन्छ हाम्रो वन रावतजी उहाँ हुनुहुन्छ, उहाँले। अब यसको लागि हामीलाई अलिकति गिद्ध संरक्षण भनेर वनलाई केही बजेटहरू यताउति तारजालीको व्यवस्थापनहरू त्यहाँ अब कमी कमजोरीहरू धेरै छ। हामीले अब गर्छौँ भनेर पनि चाहेर पनि अब गर्न सकिरहेका छैनौँ। कतिपय अब त्यो भुचेहरू बाटो व्यवहार भएको हुनाले रुखहरू विनाश अहिले अलिक धेरै भएको छ। त्यसले अलिकति तारजालीको व्यवस्थापन गरिदिन्छु भन्नुभएको थियो यो वर्ष, पहिलो वर्ष, त्यो पनि हामीले लगाउनु पाएनौँ होला जस्तो लाग्छ मलाई। त्यसको लागि अगाडि पहल उहाँले चालिदिनु हुनेछ। र अब हाम्रो वनको अरू वृक्षारोपण गर्ने कार्यक्रमहरू रह्यो। हामीले अब जङ्गल विनाश गर्ने कार्यक्रमहरू अब त्यस्तो अहिलेसम्म रुख काट्ने यताउति केही गरेका छैनौँ, वृक्षारोपणहरू गरिरहेका छौँ। अब वन समन्वयसँग अलिकति समन्वय गरेर अब हाम्रो भित्र पाउने प्रजातिहरू यस्तो जडीबुटीहरू धेरै छ, अर्लो पल्लो अमलाहरू, त्यसको पनि अहिले हामीले अब चिउरीहरू भयो, त्यसको राम्रै संरक्षण गरे जस्तो लाग्छ मलाई। अब
यो साथसाथै पनि सानो हाम्रो त्यही रेस्टुरेन्टको कुराहरू छ, यो उहाँले आफै चलाइरहनु भएको त्यसको स्रोत साधन छैन। हामी यस्ता किसिमको सञ्चालन गर्ने, एडभोकेसीका गर्ने, एवारनेस कामहरू हामी सानोतिनो सपोर्ट गरिरहेका छौँ, त्यो पर्याप्त मात्रामा छैन। यसले गर्दाखेरि यो गिद्धले प्रकृतिसँग सम्बन्धित वातावरण सफा गरिदिने, रोगव्याधि बचाउने यी पन्छीको कारणले गर्दाखेरि यो गिद्धलाई बचाएका खण्डमा यो वातावरण जोगाउन एउटा सकिन्छ। अरू विभिन्न किसिमको यो इस्युहरू, विभिन्न किसिमको मुद्दाहरूमा उहाँले काम गरिरहनु भएको छ। भनेपछि हामीले यो गिद्ध संरक्षण सम्बन्धी हामीले काम गर्न पाए राम्रो हुन्छ। गिद्ध एउटा वातावरणको पनि एउटा अभिन्न अङ्ग हो भन्ने तरिकाले गिद्धलाई पक्रेर यो क्षेत्रमा काम भइरहेको दाङ जिल्ला परिवेशमा। विशेष अब सामुदायिक वनमा किन गऱ्यौँ त यो सम्झना सामुदायिक वनमा भने हाम्रो 8-10 वर्षको अनुभवले हाम्रा विज्ञ टोलीहरू आउनुहुन्छ, बिसिएनको टोलीहरू आउनुहुन्छ, यहाँ संस्थाका एसडिआरको प्रतिनिधि आउनुहुन्छ। यो सामुदायिक वनमा, समुदाय सामुदायिक वनमा चाहिँ हामीले विगत अब गिद्धको कुरा अनि वातावरणको कुरा कसरी यसको तालमेल मिल्छ, अलि मिलेन कि भन्ने जस्ता कुराहरू आए। यसले गर्दा अब हामीले यो गिद्ध प्लस वातावरणसँग सम्बन्ध के छ त, आज हामीले ठाउँमा किन गर्न खोज्यौँ? हामी त 5 तारे होटलमा अथवा तुलसीपुरको अथवा घोराईको ठुलो होटलमा एकदम एसी लागेको ठाउँमा गर्नुपर्ने कार्यक्रम, नयाँ प्रतिनिधिहरूलाई, जनप्रतिनिधिहरूलाई सबैलाई बनाएर गर्नुपर्ने, हामी यो ठाउँमा किन छान्यौँ, किन छनौट गऱ्यौँ भन्ने प्रसङ्ग प्लस यो गिद्ध दिवस, गिद्ध यो संरक्षण र वातावरण दिवसको सम्बन्ध के छ त भन्ने कुरामा म अलिकति जानकारी गराउन चाहन्छु। हुन त समय अलिकति हामी ढिलो सुरु गऱ्यौँ, तर परन्तु यो विश्व वातावरण दिवसको अलिकति पृष्ठभूमि गरौँ। यो विश्व वातावरण दिवस किन मनाइन्छ, आज किन मनाउन लागेको छ, विश्वमा के छ यसको महत्त्व भन्ने कुरा आएको छ। सबैभन्दा आजभन्दा 1972तिर यो स्विडेनको स्टकहोम भन्ने ठाउँमा है, एकैछिन सबैले मोबाइल बन्द गरिदिनु कि भन्नुभयो, किन पछि पनि 50 वर्ष अगाडि यो स्विडेनको स्टकहोम भन्ने ठाउँमा चाहिँ पहिला चाहिँ औद्योगिक क्रान्ति भयो। 1750मा औद्योगिक क्रान्ति भयो। अब मान्छे औद्योगिक क्रान्तितिर लाग्ने, जताततै चाहिँ वन खडानी गर्ने, जङ्गल खडानी गर्ने, वासस्थान विनाश गर्ने, यी सबै कारणले औद्योगिक क्रान्तिको कुरा चाहिँ 1750मा सुरु भयो। सुरु भइसकेपछि त्यहाँका जति पनि युएन अर्गनाइजेसनहरू, संयुक्त राष्ट्र सङ्घहरू सबै मिलेर चाहिँ यो तरिकाले अब यो क्षति हुँदै जाँदाखेरि भोलि विश्व एउटा खतरा हुनसक्छ भने त्यस अवस्थामा चाहिँ पहिला चाहिँ यो ह्युमन इन्भाइरोमेन्ट डे, यो मानिसको वातावरण संरक्षणसँग सम्बन्धित कुरा चाहिँ 1972मा चाहिँ यो स्टकहोममा सुरु भयो। यसले गर्दाखेरि अब प्रत्येक वर्ष चाहिँ यसरी चाहिँ यो संयुक्त राष्ट्र सङ्घको अगुवाईमा UNEA, United Nation Environment Programme जुन छ संयुक्त राष्ट्र सङ्घ, यसले चाहिँ विश्वभरि चाहिँ जति पनि यो संरक्षणसँग आबद्ध सङ्घ संस्थाहरू छन् त्यसलाई चाहिँ समेटेर विश्वमा यो वातावरण दिवस यो भनौँ जुनको 5 लाई मनाउने गरिन्छ। आज हामी जुनको 5, आज जुन 5 2022मा छौँ। आज हाम्रो नेपाली गते 22 गते परे तापनि जुनको 5लाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ जुन 5लाई चाहिँ विश्व वातावरण दिवस मनाउने भन्ने कुरा हो। अब त्यो जुन किसिममा मान्छेलाई मात्रै संरक्षण गर्ने कुराहरू, मान्छे र वातावरणको सम्बन्ध मात्रै कुरा छ, ओभरअल विश्वमै अब विभिन्न किसिमका समस्याहरू देखा परे, जलवायु परिवर्तनका कुरा देखा परे, वासस्थान विनाशका कुरा देखेर, पोल्युसनका कुराहरू देख्न लागे। अहिले हाम्रो फोहोर व्यवस्थापन अब काठमाडौँदेखि लिएर हरेक ठाउँमा चाहिँ जनप्रतिनिधि लागिरहनु भएको छ। फोहोर व्यवस्थापनका कुराहरू, जलवायु परिवर्तनका कुराहरू, भुसेका कुराहरू, अनि अतिवृष्टि अनावृष्टिका कुराहरू, यो जलवायु परिवर्तनको धेरै किसिमको असर देखियो। यसले गर्दाखेरि युएन अर्गनाइजेसनलाई यसको लिड गर्नका लागि जिम्मा दिएको छ र यो 2022मा चाहिँ स्विडेनले यो विश्वभरि होस्ट गरिरहेको छ। मुख्य
हो, हामी त्यसमा आश्वस्त छौँ र कुचीको काम गर्थ्यो, तर उसलाई अहिले कुचीको त्यो कार्यभार नै छैन। किनभने तपाईँ हामी पशु पाल्दैनौँ, अनि मरेका पशु पनि खुल्ला छोड्दैनौँ अर्थात् वनमा लगेर फाल्दैनौँ। अनि उसले के आहार गर्छ र कुची गर्छ। अहिले त के फालिन्छ भने यो 45 दिने ब्रोइलर चल्लाहरू, औषधि सेवन गरेका चल्लाहरू खुल्ला फालिन्छ। यदि त्यो गिद्धले त्यो चल्ला पायो भने पक्कै पनि गिद्धलाई असर पुर्याउँछ होला। चल्ला मरेका चल्ला खुल्ला फाल्ने चलन छ, त्यसले ठुलो क्षति पुर्याउँछ होला। र साथसाथै म मेयर साहबलाई अर्को एउटा अनुरोध गर्न चाहेँ, तुलसीपुर नगर क्षेत्रमा यो भुसिया कुकुरको बिक्री धेरै हुन्छ, पटक पटक हुन्छ। यसलाई नियन्त्रण गर्दा पशु कर्मीले फेरि अवरोध खडा गरेको सुनिन्छ। सकेसम्म यी भुसिया कुकुरहरूलाई नियन्त्रण गरौँ, छाडा चौपाए र भुसिया कुकुर नियन्त्रण गरिदिनु होला। विकास निर्माण त खै त होला, घनश्याम पाण्डे मेयर साहब हुने बेला पनि मेरो कार्यकालमै म कालबद्रे बाटोमा आउँछु यहाँ भन्नुभएको थियो। अब अलिकति सुरुवात चाहिँ गरिदिनु भएको छ है, कति नगरेको होइन, त्यसलाई पूर्णता हजुरको कार्यक्रममा छिटो होस्। मेयर साहबले पहिलो निर्णय गरिदिनु भयो वृद्ध र सुत्केरीहरूलाई निःशुल्क स्वास्थ्य सेवा अर्थात् निःशुल्क एम्बुलेन्स। हाम्रो नगर स्वास्थ्य केन्द्रमा एम्बुलेन्स नै छैन मेयर साहब। अब हाम्रो नगर स्वास्थ्य केन्द्रमा एम्बुलेन्स पठाइदिएको, हामीले त्यो स्वास्थ्य केन्द्रबाट एम्बुलेन्स प्रयोग गर्न पाउने हो। त्यसको लागि त्यो प्रयोग विधि के हो, डाइरेक्टै चालकले सम्पर्क गर्ने हो या उपमहानगरमा सम्पर्क गर्ने हो, बिरामी कुन अवस्थामा छ, यी विषयमा पूर्ण जानकारी पाऊँ र विकासको तीव्र प्रतीक्षा र विश्वास पनि छ। फेरि मेयर साहबले पक्कै पनि हाम्रो आशालाई निराशामा परिवर्तन गरिदिनुहुन्न भन्ने मलाई लाग्छ।
नमस्कार नमस्कार।
यति भन्दै म बिदा गरेँ। नमस्ते। नमस्कार।
अलि धेरै पछाडि अगाडि आउनुहोस् त।
मलाई
दाङले यो विश्व वातावरण दिवस उपलक्ष्यमा गिद्ध संरक्षण सम्बन्धी सरोकारहरूबीच आयोजित अन्तर्क्रिया कार्यक्रमसहित यो वातावरण दिवस मनाउन गइरहेकोमा यहाँहरूले दिगो विकास पर्यावरण दिगो विकास कार्यक्रम विकास एवं अनुसन्धान केन्द्रका अध्यक्षज्यू आजका यो कार्यक्रम ज्यू, त्यसै गरी आजका प्रमुख अतिथि हाम्रो तुलसीपुर उपमहानगरपालिकाका हाम्रो मेयर साहब, त्यसै गरी पन्छी सम्बन्धी पन्छी संरक्षण नेपालका चाहिँ निर्देशक है अधिकृतज्यू, त्यसै गरी सम्झना सामुदायिक वन उपभोक्ता समूहका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू, त्यस्तै गरिकन हाम्रो वन कार्यालयकै चाहिँ कर्मचारी साथीहरू र सामुदायिक वन उपभोक्ता समूहका विभिन्न यो पदाधिकारीज्यूहरू र उपभोक्ताज्यू, दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो हाम्रो दिगो विकास पर्यावरणीय दिगो विकास एवं अनुसन्धान केन्द्र दाङले विश्व वातावरण दिवसको उपलक्ष्यमा जुन विभिन्न कार्यक्रम गरेर अब संसारभरि नै यो मनाइरहेको छौँ, नेपालमा पनि मनाइरहेको छौँ।
फोटो खिच्ने मान्छे
संसारमा ओन्ली वान अर्थ अथवा पृथ्वी एउटा हो भन्ने हिसाबले मनाइरहेका छौँ भने नेपालमा पनि यो हामी विविध कार्यक्रम।
रोगले मरेको छ भने केही फरक पर्दैन। अरू कुरो तपाईँको वनमा बाघले शिकार गरेर मारेको जनावर पनि बचेको मासु गिद्धले खाएर यो सरसफाइ गर्छ, अथवा वनमा मरेको छ भने सरसफाइ गर्छ। केही वर्ष अगाडि दैलेखमा हैजा फैल्यो व्यापक पहाडी क्षेत्रमा, त्यो पानीको मुहानमा मरेको गधा सडेर त्यो पानी तल जनताले खाएर हैजा फैलिएको थियो। जङ्गलहरूमा, पहाडमा, कोचमा जनावरहरू मर्न सक्छन्, विभिन्न मर्न सक्छन्। गिद्ध भयो जहाँ पनि जुनसुकै ठाउँमा मरेको भयो भने गिद्धले त्यसलाई खान्छ र त्यो सफा गरिदिन्छ। त्यहाँदेखि त्यो गिद्धको एउटा अर्कै खालको प्रकृति छ। बाघ हामीले पाल्छौँ यहाँ, बाघलाई मासु नभए हुन्न, सबै मासु खान्न, त्यो मासु खाने पनि गिद्ध नै हुन्छ। गिद्ध यहाँबाट कलकत्तासित गएर सिनो खाएर आउँछ, यहाँबाट पाकिस्तान गएर सिनो खाएर आउँछ। उसलाई सिनोको लागि त्यो समस्या पर्दैन। हाम्रो यो वनमा संरक्षण भयो भने त्यो एउटा गौरवको कुरा हुन्छ।
देखिन्न कि अब रेस्टुरेन्ट पनि उसैले चलाउने, यो कार्यक्रम उसैले गर्ने। स्थानीय सरकार छ, जिल्ला वन कार्यालय छ, गिद्ध संरक्षणको लागि भनेर तपाईँले कुन चाहिँ वनमा सिमलका रुख रोप्नुभयो? अनि त्यहाँ एउटा कोटीचौरमा मात्रै गिद्धे रेस्टुरेन्ट भएर त पुग्दैन। यहाँको गिद्धलाई यहीँ खाने सिनोको व्यवस्थापन सबै ठाउँमा त्यो पनि हुन सकेका छैन। सामुदायिक सबै जिल्लाका सामुदायिक वनले आफ्नो वन कार्ययोजनामा गिद्ध संरक्षण पनि राख्नुपर्छ है भन्ने कन्सेप्ट पनि आएको देखिन्न। एउटा एनजिओले मात्रै कतिसम्म गर्ला कि यो त अब 2-3 वर्षपछि त यो ब्यानर पनि हराएर जाने हो कि भन्ने हामीलाई चिन्ता लाग्छ। साँच्चै यो कुचिकारलाई सबैले जोगाउने हो भने सामुदायिक वन, जिल्ला वन कार्यालय, वन विभाग, सेक्टर वन, स्थानीय सरकार सबैले अलिअलि केही आफ्नो आफ्नो भूमिका, सहयोगी भूमिका निर्वाह गर्न पर्छ कि जस्तो मलाई लाग्छ। धन्यवाद।
नमस्कार।
अलि धेरै पछाडि अगाडि आउनुहोस् त।
मलाई हो, हामी त्यसमा विश्वस्त छौँ र कुचीको काम गर्थ्यो, तर उसलाई अहिले कुचीको त्यो कार्यभार नै छैन। किनभने तपाईँ हामी पशु पाल्दैनौँ, अनि मरेका पशु पनि खुल्ला छोड्दैनौँ अर्थात् वनमा लगेर फाल्दैनौँ। अनि उसले के आहार गर्छ र कुची गर्छ। अहिले त के फालिन्छ भने यो 45 दिने ब्रोइलर चल्लाहरू, औषधि सेवन गरेका चल्लाहरू खुल्ला फालिन्छ। यदि त्यो गिद्धले त्यो चल्ला पायो भने पक्कै पनि गिद्धलाई असर पुर्याउँछ होला। चल्ला मरेका चल्ला खुल्ला फाल्ने चलन छ, त्यसले ठुलो क्षति पुर्याउँछ होला। र साथसाथै म मेयर साहबलाई अर्को एउटा अनुरोध गर्न चाहेँ। तुलसीपुर नगर क्षेत्रमा भुसिया कुकुरको बिक्री धेरै हुन्छ, पटक पटक हुन्छ। यसलाई नियन्त्रण गर्दा पशु कर्मीले फेरि अवरोध खडा गरेको सुनिन्छ। सकेसम्म यी भुसिया कुकुरहरूलाई नियन्त्रण गरौँ।
छाडा चौपाया र भुस्या कुकुर नियन्त्रण गरिदिनु होला। विकास निर्माण त खै त होला, घनश्याम पाण्डे मेयर साहब हुने बेला पनि मेरो कार्यकाल पनि म कालबोझे बाटोमा आउँछु यहाँ भन्नुभएको थियो। अब अलिकति सुरुवात चाहिँ गरिदिनु भएको छ है, कति नगरेको होइन, त्यसलाई पूर्णता हजुरको कार्यक्रम छिटो होस्। मेयर साहबले पहिलो निर्णय गरिदिनु भयो वृद्ध र सुत्केरीहरूलाई निःशुल्क स्वास्थ्य सेवा अर्थात् निःशुल्क एम्बुलेन्स। हाम्रो नगर स्वास्थ्य केन्द्रमा एम्बुलेन्स नै छैन मेयर साहब। अब हाम्रो नगर स्वास्थ्य केन्द्रमा एम्बुलेन्स पठाइदिएको, हामीले त्यो स्वास्थ्य केन्द्रबाट एम्बुलेन्स प्रयोग गर्न पाउने हो। त्यसको लागि त्यो प्रयोग विधि के हो? डाइरेक्टै चालकले सम्पर्क गर्ने हो या उपमहानगरमा सम्पर्क गर्ने हो? बिरामी कुन अवस्थामा छ? यी विषयमा पूर्ण जानकारी पाऊँ र विकासको तीव्र प्रतीक्षा र विश्वास पनि छ। फेरि मेयर साहबले पक्कै पनि हाम्रो आशालाई निराशामा परिवर्तन गरिदिनुहुन्न भन्ने मलाई लाग्छ। यति भन्दै म बिदा गरेँ। नमस्ते।
रोगले मरेको छ भने केही फरक पर्दैन। अरू कुरो तपाईँको वनमा बाघले शिकार गरेर मारेको जनावर पनि बचेको मासु गिद्धले खाएर सरसफाइ गर्छ अथवा वनमा मरेको छ भने सरसफाइ गर्छ। केही वर्ष अगाडि दैलेखमा हैजा फैल्यो व्यापक पहाडी क्षेत्रमा, त्यो पानीको मुहानमा मरेको गधा सडेर त्यो पानी तल जनताले खाएर हैजा फैलिएको थियो। जङ्गलहरूमा, पहाडमा, कोचमा जनावरहरू मर्न सक्छन्, विभिन्न मर्न सक्छन्। गिद्ध भयो जहाँ पनि जुनसुकै ठाउँमा मरेको भयो भने गिद्धले त्यसलाई खान्छ र त्यो सफा गरिदिन्छ। त्यहाँदेखि त्यो गिद्धको एउटा अर्कै खालको प्रकृति छ। बाघ हामीले पाल्छौँ यहाँ, बाघलाई मासु हुन्न, सबै मासु खान्न, त्यो मासु खाने गिद्ध नै हुन्छ। गिद्ध यहाँबाट कलकत्तासित गएर सिनो खाएर आउँछ, यहाँबाट पाकिस्तान गएर सिनो खाएर आउँछ। उसलाई सिनोको लागि त्यो समस्या पर्दैन। हाम्रो यो वनमा संरक्षण भयो भने त्यो एउटा गौरवको कुरा हुन्छ।
देखिन्न कि अब रेस्टुरेन्ट पनि उसैले चलाउने, यो कार्यक्रम उसैले गर्ने। स्थानीय सरकार छ, जिल्ला वन कार्यालय छ, गिद्ध संरक्षणको लागि भनेर तपाईँले कुन चाहिँ वनमा सिमलका रुख रोप्नुभयो? अनि त्यहाँ एउटा कोटीचौरमा मात्रै गिद्धे रेस्टुरेन्ट भएर त पुग्दैन, यहाँको गिद्धलाई यहीँ खाने सिनोको व्यवस्थापन सबै ठाउँमा त्यो पनि हुन सकेका छैन। सामुदायिक सबै जिल्लाका सामुदायिक वनले आफ्नो वन कार्य योजनामा गिद्ध संरक्षण पनि राख्नुपर्छ है भन्ने कन्सेप्ट पनि आएको देखिन्न। एउटा एनजिओले मात्रै कतिसम्म गर्ला कि यो त अब 2-3 वर्षपछि त यो ब्यानर पनि हराएर जाने हो कि भन्ने हामीलाई चिन्ता लाग्छ। साँच्चै यो कुचिकारलाई सबैले जोगाउने हो भने सामुदायिक वन, जिल्ला वन कार्यालय, वन विभाग, सेक्टर वन, स्थानीय सरकार सबैले अलिअलि केही आफ्नो आफ्नो भूमिका, सहयोगी भूमिका निर्वाह गर्न पर्छ कि जस्तो मलाई लाग्छ। धन्यवाद।
साना साना हुँदा हामी स्कुल आउँदाखेरि ठाउँ ठाउँ गिद्धहरूको बथार देख्थ्यौँ हामीले। बाटो हिँड्दा ढुङ्गाले हान्दै चलाउँदै हिँड्थ्यौँ हामी। आज त्यो देख्ने भएन। हिजो पनि गाई मर्थे, आज पनि गाई मर्छ। आज गाई मरेर खाने के हो, गाड्नुपर्छ। अघि भरतजीले चाहिँ ध्यान दिने कुरा हो, जहाँसम्म गाई र चाहिँ गिद्धको सम्बन्ध के हो भने अहिलेको विकास हो र मान्छेले खाल्टा खन्दै ठुल्ठुला स्काभेटर हुन्छन्, खाल्टा खन्दै तुरुन्तै व्यवस्थापन गर्छन्। हिजो त त्यो व्यवस्था थिएन नि, हिजो त्यो व्यवस्था थिएन। जङ्गलमा गाई मरेरै छरेर मरेर भन्ने कुरा कसैले थाहा पाउँदैन थिए, त्यो गिद्धले थाहा पाउँथ्यो, त्यो गिद्धले थाहा पाउँथ्यो। त्यसैले कुचिकार भनियो। किन कुचिकार भनिएको भन्दा गिद्धसँग त्यो श्रवण शक्ति हुन्छ, त्यो सुँघ्ने शक्ति हुन्छ। सुँघ्ने शक्तिको कारणले कहाँ सिनो छ भन्ने थाहा पाउँछ। त्यो पनि गाईको सिनो ठुलो मात्रा हुन्छ नि त, ठुलो मतलब परिणाममा हुन्छ गाईको सिनो। त्यो सर्प मरेको कुरामा उसको ध्यान जाँदैन, गिद्धको ध्यान जाँदैन, साना साना चिजमा उसको जाँदैन। र हामीले चाहिँ त्यो चिजले पनि हेर्दाखेरि कुचिकार भनेको कारणै के हो भने हाम्रो समाजको फोहोरलाई व्यवस्थापन गर्ने कुरामा त्यसको महत्त्वपूर्ण योगदान हुन्थ्यो। त्यही भएर इकोसिस्टम भनेको त्यही हो, वातावरणसँग धेरै प्रतिकूलतासँग जुझ्नका निम्ति कुनै न कुनै वस्तु छ। एउटा चिजलाई आहारा, एउटा वस्तुको आहारा अर्को वस्तु छ। एउटा समुदायको चाहिँ के रक्षाको निम्ति अर्को कुनै मतलब जीवजन्तु हामीसँग छ। त्यसैले यो सबै चिजमा के भने हाम्रो समाज अब आत्मनिर्भर बन्नका निम्ति हामीले धेरै खालको पेसा व्यवसाय गर्छौँ नि, त्यसबाट पनि के बुझ्नुपर्छ भने हाम्रो समाज इकोसिस्टममा छ भनेको यो मलाई चाहिने वस्तु पनि यो समाजमा छ, त्योलाई चाहिने वस्तु पनि यही समाजमा छ। मैले जे चिज आहारा गर्छु त्यसले पनि यो यही समाजको आहारा लिन्छ कि यो कुनै न कुनै हिसाबले हामी बाँधिएका हुन्छौँ। त्यसैले इकोसिस्टममा बाँधिएका छौँ भन्ने खालको कुरा यसैले मतलब चाहिँ गर्छ। पर्यावरण र इकोसिस्टम भनेको।
तत्काल गएर हेर्न सक्छौँ सर। अहिले पनि 3वटा खोर बच्चासहितका खोर। अब गिद्धले वर्षमा एकचोटि एउटा बच्चा मात्र पैदा गर्दो रहेछ।
हामीले मूल्याङ्कन गरे अनुसार यसलाई चाहिँ अस्ति अघिल्लो हप्ता तपाईँको दुईवटा गिद्धहरू मरेको अवस्थामा भेटिएको थियो उनीहरूबाट। हाम्रो खण्ड क क्षेत्रमा जो हाम्रो यो ब्लक एरिया भनेर छुट्याएको छ कार्ययोजना बनाउँदा, त्यहाँनिर हजुरहरूले अब सिमलको बोटहरू चाहिन्छ गिद्धहरूलाई बस्ने वासस्थान सिमलको बोटमा रुचाउँछ भन्ने त कुरो आयो चर्चामा। तर हाम्रो प्राकृतिक जङ्गल हो सम्झना सामुदायिक जङ्गल, 5वटा खण्ड रहेको जङ्गल हो। यस जङ्गलमा तपाईँको क खण्डमा पर्छ जङ्गल, ख र ग घमा हाम्रो।
आज विश्व वातावरणको हिसाबले हेर्नु हो भने धेरै ठुलो सङ्कटमा छ। ठुला औद्योगिक देशहरूले गरिने विकासका कारणले पृथ्वीमा देखिएको कार्बन डाइअक्साइडको वृद्धिले पृथ्वी तातिरहेको अवस्था छ र यो हिजोभन्दा आजभन्दा 50 वर्ष अगाडिको हाम्रो गाउँघरको वातावरण र आजको वातावरणै अन्तर छ। हिजो 50 वर्ष अगाडि हामी रुखका छाया बस्ने हरियो मात्रै के अरे शीतलो मात्रै महसुस गर्थ्यौँ, अक्सिजनको मात्रै मात्रा धेरै पाउँथ्यौँ। आज हामीले गर्मीको चाहिँ अनुभूति गर्छौँ, सुत्दा गर्मीको अनुभूति गर्छौँ, बस्दा गर्मीको अनुभूति गर्छौँ। गर्मीका निम्ति पुसमाघ मात्रै पर्खनु पर्दैन, धेरै ठाउँमा मौसम हेर्ने हो भने बाह्रै मास पृथ्वी तातिरहेको अनुभूति हुन्छ। त्यो भनेको ठुल्ठुला औद्योगिक राष्ट्रहरूले उनीहरूले चाहिँ उत्पादन गर्ने कार्बनका कारणले गर्दा पृथ्वी आज तातिएको छ। त्यो तातिएको पृथ्वीबाट जैविक शक्ति नष्ट भइरहेछ, सम्पत्ति नष्ट भइरहेछ। हामी देख्छौँ वनमा रुख सुकिरहेछन्, डाँडा पाखामा साना वा ठुला रुख वृक्षहरू नाङ्गो देखिरहेछौँ। त्यसका धेरै मतलब वातावरणमा आएका प्रतिकूलताहरूले हामीले लगाएकै बोट बिरुवा पनि जसरी हिजो बिना औषधि संरक्षण गर्न सक्थ्यौँ, बिना कीटनाशक औषधि र प्रोटिन बिना नै हामीले बिरुवाहरूलाई उत्पादन गर्न सक्थ्यौँ, आज सक्दैनौँ। तरकारी खेती गर्ने किसानले पनि विषाक्त चिजको चाहिँ पहिले रोगलाई चाहिँ नियन्त्रण गर्न औषधि छिटेर मात्रै हाम्रा बिरुवाहरू जाग्थे, अर्थात् हाम्रो तरकारी खानेकुरा पनि त्यसरी जाग्थ्यो। त्यसरी हाम्रो पृथ्वीभित्रको चाहिँ वातावरण विषाक्त छ, प्रतिकूल छ। हाम्रो स्वास्थ्यमा पनि त्यसको ठुलो हानिकारक छ। अहिले नयाँ नयाँ रोगहरू हामी देख्छौँ नि, आजभन्दा 50 वर्ष अघिका मान्छेहरू र आजका बिचमा हाम्रो आयु घटिरहेछ। हाम्रा अभिभावकहरू, हाम्रा आमाबुवाहरू जुन स्वास्थ्य थियो, सायद उहाँले डाक्टर भन्ने देख्न पाउनुहुन्थ्यो, सिटामोल भन्ने खानुहुन्थ्यो, तितेपाती खाएर उहाँलाई निको हुन्थ्यो, बाटुलीको जरा खाएर त्यो उहाँलाई निको हुन्थ्यो। तर आज हुँदैन, किनभने हाम्रो पृथ्वीमा अहिले देखा परिरहेको जुन प्रदूषण छ, वायुमण्डलमा देखिएको विषाक्तता छ, त्यसले आज हरेक जीव जन्तु सबै नष्ट हुँदैछ। त्यसले गर्छ। हाम्रा जङ्गलहरूमा हिजो कत्रा कत्रा रुखहरू थिए, सायद आज धेरै कम छन्। कति त अब उमेरका कारणले पनि ढल्यो होलान्, जीर्ण भयो होलान्, धोद्रा भयो होलान्, रोगी भयो होलान्। रुख वृक्षहरू स्वयं पनि ढल्छन्। कुनै पनि प्राणी भएको चिज जन्मियो भने त्यो रहिरहँदैन, कुनै बेला त्यो नष्ट हुन्छ। त्यो वैज्ञानिक नियम पनि हो, एउटा वस्तु नष्ट हुन्छ, अर्को वस्तुको निर्माण हुन्छ। तर
पोख्नुहोस् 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 भन्छ त कुन कुनमा।
ल ल ल ल, माटो अलि राम्रो हाल्नु पर्यो, रुखो माटो हाल्नुभयो, तल जलाउनु भएन है, सुक्न सक्छ हो, सुक्न सक्छ है। अर्को पनि छ, अर्को त हाम्रो अध्यक्षले लगाएको नि
यो के हो यो बोट? स्याउ।
जुनाली स्याउ।
तलपट्टि
नस्पति माथि स्याउ त्यही हो।
नासपति र माथि त्यही भन्नु हाम्रो
यसलाई त जोगाएर राम्रोसँग मोल भएन मेयर साहबले भन्यो ठिकै, यो मोल कम भयो त ल।
मारे के हो त, म त गरेर बचाउने झन् डराउँछ। यो हो कुरा। मैले पनि हात लगाइदिएँ।
हुन्छ। फोटोतिर नहेर्ने।
मैले फोटो खिचाउँला भन्दा काम गर्ला गरे।
बहादुर रावतले यस सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु भनेर हाम्रो नारा चाहिँ छ। र अब हामी कार्यक्रम विश्व वातावरण दिवसको अवसरमा सिर्जना सामुदायिक नगरपालिकाका मेयर टिकाराम खड्काज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन तुलसीपुर उपमहानगरपालिका 3 का अध्यक्ष विजय विकलाई विशिष्ट स्वर्गीय सचिव गोकर्ण पौडेलजीलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन
नयाँ हुन्छ मलाई त्यहाँ राख्न बिजुली मान्छे।
आए।
हो त्यही त भने
हाम्रा गाउँसम्म त चाहिँ कामहरू परिपूर्ति गराइदिउँ हाम्रो माग चाहिँ हो बाबु।
इन्भाइरोमेन्ट पर्यावरण फोटो खिचेर मलाई फटाफट
लास्टमा रोक्ने ललिता केसी केसी हो त, फेरि भन्नुपर्छ मैले। धन्यवाद कार्यक्रम सञ्चालिका मेनका शर्मा। धन्यवाद कार्यक्रम सञ्चालिका
सरकार मित्रहरू सबैलाई आज यस सम्झना सामुदायिक वनको यो विश्व पर्यावरण दिवसको अवसर पारेर सबैलाई यहाँ उपस्थित हुनुभएका आम मेरा उपभोक्ताज्यूहरूमा मेरो नमस्कार। यो गिद्ध संरक्षण हामीले पहिला पनि 1-2 वर्ष अगाडि पनि कार्यक्रमहरू राखेका थियौँ। अब गिद्ध संरक्षण भन्ने कार्यक्रमहरू ल्याउनुहुन्छ हाम्रो वन रावतजी उहाँ हुनुहुन्छ उहाँले। अब यसको लागि हामीलाई अलिकति गिद्ध संरक्षण भनेर वनलाई केही बजेटहरू यताउति तारजालीको व्यवस्थापनहरू त्यहाँ अब कमी कमजोरीहरू धेरै छ। हामीले अब गर्छौँ भनेर पनि चाहेर पनि अब गर्न सकिरहेका छैनौँ। कतिपय अब त्यो भुचेहरू बाटो बेबाटो भएको हुनाले रुखहरू विनाश अहिले अलिक धेरै भएको छ। त्यसले अलिकति तारजालीको व्यवस्थापन गरिदिन्छु भन्नुभएको थियो यो वर्ष, पहिलो वर्ष, त्यो पनि हामीले लगाउनु पाइनौँ होला जस्तो लाग्छ मलाई। त्यसको लागि अगाडि पहल उहाँले चालिदिनु हुनेछ। र अब हाम्रो वनको अरू वृक्षारोपण गर्ने कार्यक्रमहरू रह्यो। हामीले अब जङ्गल विनाश गर्ने कार्यक्रमहरू अब त्यस्तो अहिलेसम्म रुख काट्ने यताउति केही गरेका छैनौँ, वृक्षारोपणहरू गरिरहेका छौँ। अब वन समन्वयसँग अलिकति समन्वय गरेर अब हाम्रो भित्र पाउने प्रजातिहरू यस्तो जडीबुटीहरू धेरै छ, अग्लो पल्लो औँलाहरू, त्यसको पनि अहिले हामीले अब चिउरीहरू भयो, त्यसको राम्रै संरक्षण गरे जस्तो लाग्छ मलाई। अब।
यो साथसाथै पनि सानो हाम्रो त्यही रेस्टुरेन्टको कुराहरू छ, उहाँले आफै चलाइरहनु भएको त्यस्तो ठुलो साधन छैन। हामी यस्ता किसिमको सञ्चालन गर्ने, एडभोकेसी गर्ने, एवारनेस कामहरू हामी त्यहाँतिर सपोर्ट गरिरहेका छौँ, त्यो पर्याप्त मात्रामा छैन। यसले गर्दाखेरि यो गिद्धले प्रकृतिसँग सम्बन्धित वातावरण सफा गरिदिने, रोगव्याधि बचाउने यी पन्छीको कारणले गर्दाखेरि यो गिद्धलाई बचाएका खण्डमा यो वातावरण जोगाउन एउटा सकिन्छ। अरू विभिन्न किसिमको यो इस्युहरू, विभिन्न किसिमको मुद्दाहरूमा उहाँले काम गरिरहनु भएको छ। भनेपछि हामीले यो गिद्ध संरक्षण सम्बन्धी हामीले काम गर्न पाए राम्रो हुन्छ। गिद्ध एउटा वातावरणको पनि एउटा अभिन्न अङ्ग हो भन्ने तरिकाले गिद्धलाई पक्रेर यो क्षेत्रमा काम भइरहेको दाङ जिल्ला परिवेशमा। विशेष अब सामुदायिक वनमा किन गऱ्यौँ त यो सम्झना सामुदायिक वनमा भने हाम्रो 8-10 वर्षको अनुभवले हाम्रा विज्ञ टोलीहरू आउनुहुन्छ, बिसिएनको टोलीहरू आउनुहुन्छ, यहाँ संस्थाका एसडिआरको प्रतिनिधि आउनुहुन्छ। यो सामुदायिक वनमा, समुदाय सामुदायिक वनमा चाहिँ हामीले विगत त्यो अब गिद्धको कुरा अनि वातावरणको कुरा कसरी यसको तालमेल मिल्छ, अलि मिलेन कि भन्ने जस्ता कुराहरू आए। यसले गर्दा अब हामीले यो गिद्ध प्लस वातावरणसँग सम्बन्ध के छ त, आज हामीले ठाउँमा किन गर्न खोज्यौँ? हामी त पाँच तारे होटलमा अथवा तुलसीपुरको अथवा घोराईको ठुलो होटलमा एकदम एसी लागेको ठाउँमा गर्नुपर्ने कार्यक्रम नयाँ प्रतिनिधिहरूलाई, जनप्रतिनिधिहरूलाई सबैलाई बनाएर गर्नुपर्ने, हामी यो ठाउँमा किन छान्यौँ, किन छनौट गऱ्यौँ भन्ने प्रसङ्ग प्लस यो गिद्ध दिवस, गिद्ध यो संरक्षण र वातावरण दिवसको सम्बन्ध के छ त भन्ने कुरामा म अलिकति जानकारी गराउन चाहन्छु। हुन त समय अलिकति हामी ढिलो सुरु गऱ्यौँ, तर परन्तु यो विश्व वातावरण दिवसको अलिकति पृष्ठभूमि गरौँ। यो विश्व वातावरण दिवस किन मनाइन्छ, आज किन मनाउन लागेको छ, विश्वमा के छ यसको महत्त्व भन्ने कुरा आएको छ। सबैभन्दा आजभन्दा 1972तिर यो स्विडेनको स्टकहोम भन्ने ठाउँमा है, एकैछिन सबैले मोबाइल बन्द गरिदिनु कि भनेर, किन पछि पनि 50 वर्ष अगाडि यो स्विडेनको स्टकहोम भन्ने ठाउँमा चाहिँ पहिला चाहिँ औद्योगिक क्रान्ति भयो। 1750मा औद्योगिक क्रान्ति भयो। अब मान्छे औद्योगिक क्रान्तितिर लाग्ने, जताततै चाहिँ वन खडानी गर्ने, जङ्गल खडानी गर्ने, वासस्थान विनाश गर्ने, यी सबै कारणले औद्योगिक क्रान्तिको कुरा चाहिँ 1750मा सुरु भयो। सुरु भइसकेपछि त्यहाँका जति पनि युएन अर्गनाइजेसनहरू, संयुक्त राष्ट्र सङ्घहरू सबै मिलेर चाहिँ यो तरिकाले अब यो क्षति हुँदै जाँदाखेरि भोलि विश्व एउटा खतरा हुनसक्छ भने त्यस अवस्थामा चाहिँ पहिला चाहिँ यो ह्युमन इन्भाइरोमेन्ट डे, यो मानिसको वातावरण संरक्षणसँग सम्बन्धित कुरा चाहिँ 1972मा चाहिँ यो स्टकहोममा सुरु भयो। यसले गर्दाखेरि अब प्रत्येक वर्ष चाहिँ यसरी चाहिँ यो संयुक्त राष्ट्र सङ्घको अगुवाईमा UNEA, United Nation Environment Programme जुन छ संयुक्त राष्ट्र सङ्घले, यसले चाहिँ विश्वभरि चाहिँ जति पनि यो संरक्षणसँग आबद्ध सङ्घ संस्थाहरू छन् त्यसलाई चाहिँ समेटेर विश्वमा यो वातावरण दिवस यो भनौँ जुनको 5 लाई मनाउने गरिन्छ। आज हामी जुनको 5, आज जुन 5 2022मा छौँ। आज हाम्रो नेपाली गते 22 गते परे तापनि जुनको 5लाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ जुन 5लाई चाहिँ विश्व वातावरण दिवस मनाउने भन्ने कुरा हो। अब त्यो जुन विषयमा मान्छेलाई मात्रै संरक्षण गर्ने कुराहरू, मान्छे र वातावरणको सम्बन्ध मात्रै कुरा छ, ओभरअल विश्वमै अब विभिन्न किसिमका समस्याहरू देखा परे, जलवायु परिवर्तनका कुरा देखा परे, वासस्थान विनाशका कुरा देखेर, पोल्युसनका कुराहरू देखिन लागे। अहिले हाम्रो फोहोर व्यवस्थापन अब काठमाडौँदेखि लिएर हरेक ठाउँमा चाहिँ जनप्रतिनिधि लागिरहनु भएको छ। फोहोर व्यवस्थापनका कुराहरू, जलवायु परिवर्तनका कुराहरू, भुसेका कुराहरू, अनि अतिवृष्टि अनावृष्टिका कुराहरू, यो जलवायु परिवर्तनको धेरै किसिमको असर देखियो। यसले गर्दाखेरि युएन अर्गनाइजेसनलाई यसको लिड गर्नका लागि जिम्मा दिएको छ र यो 2022मा चाहिँ स्विडेनले यो विश्वभरि होस्ट गरिरहेको छ। मुख्य
अधिकार हो, हामी त्यसमा विश्वस्त छौँ र कुचीको काम गर्थ्यो, तर उसलाई अहिले कुचीको त्यो कार्यभार नै छैन। किनभने तपाईँ हामी पशु पाल्दैनौँ, अनि मरेका पशु पनि खुल्ला छोड्दैनौँ, अर्थात् वनमा लगेर फाल्दैनौँ। अनि उसले के आहार गर्छ र कुची गर्छ। अहिले त के फालिन्छ भने यो 45 दिने ब्रोइलर चल्लाहरू, औषधि सेवन गरेका चल्लाहरू खुल्ला फालिन्छ। यदि त्यो गिद्धले त्यो चल्ला पायो भने पक्कै पनि गिद्धलाई असर पुर्याउँछ होला। चल्ला मरेका चल्ला खुल्ला फाल्ने चलन छ, त्यसले ठुलो क्षति पुर्याउँछ होला। र साथसाथै म मेयर साहबलाई अर्को एउटा अनुरोध गर्न चाहेँ, तुलसीपुर नगर क्षेत्रमा भुसिया कुकुरको बिक्री धेरै हुन्छ, पटक पटक हुन्छ। यसलाई नियन्त्रण गर्दा पशु कर्मीले फेरि अवरोध खडा गरेको सुनिन्छ। सकेसम्म यी भुसिया कुकुरहरूलाई नियन्त्रण गरौँ, छाडा चौपाए र भुसिया कुकुर नियन्त्रण गरिदिनु होला। विकास निर्माण त खै त होला, घनश्याम पाण्डे मेयर साहब हुने बेला पनि मेरो कार्यकाल पनि म कालबोझे बाटोमा आउँछु यहाँ भन्नुभएको थियो। अब अलिकति सुरुवात चाहिँ गरिदिनु भएको छ है, कति नगरेको होइन, त्यसलाई पूर्णता हजुरको कार्यक्रम छिटो होस्।
मेयर साहबले पहिलो निर्णय गरिदिनु भयो वृद्ध र सुत्केरीहरूलाई निःशुल्क स्वास्थ्य सेवा अर्थात् निःशुल्क एम्बुलेन्स। हाम्रो नगर स्वास्थ्य केन्द्रमा एम्बुलेन्स नै छैन मेयर साहब। अब हाम्रो नगर स्वास्थ्य केन्द्रमा एम्बुलेन्स पठाइदिएको, हामीले त्यो स्वास्थ्य केन्द्रबाट एम्बुलेन्स प्रयोग गर्न पाउने हो। त्यसको लागि त्यो प्रयोग विधि के हो? डाइरेक्टै चालकले सम्पर्क गर्ने हो या उपमहानगरमा सम्पर्क गर्ने हो? बिरामी कुन अवस्थामा छ? यी विषयमा पूर्ण जानकारी पाऊँ र विकासको तीव्र प्रतीक्षा र विश्वास पनि छ। फेरि मेयर साहबले पक्कै पनि हाम्रो आशालाई निराशामा परिवर्तन गरिदिनुहुन्न भन्ने मलाई लाग्छ।
नमस्कार,
यति भन्दै म बिदा गरेँ।
हुन्छ।
नमस्कार।
धेरै पछाडि अगाडि आउनुहोस् त।
मलाई
हामीले यो विश्व वातावरण दिवस उपलक्ष्यमा गिद्ध संरक्षण सम्बन्धी सरोकारवालाले आयोजित अन्तर्क्रिया कार्यक्रमसहित यो वातावरण दिवस मनाउन गइरहेकोमा यहाँहरूलाई दिगो विकास पर्यावरण दिगो विकास कार्यक्रम विकास एवं अनुसन्धान केन्द्रका अध्यक्षज्यू, आजका यो कार्यक्रम ज्यू, त्यसै गरी आजका प्रमुख अतिथि हाम्रो तुलसीपुर उपमहानगरपालिकाका हाम्रो मेयर साहब, त्यसै गरी पन्छी सम्बन्धी पन्छी संरक्षण नेपालका चाहिँ निर्देशक अधिकृतज्यू, त्यसै गरी सम्झना सामुदायिक वन उपभोक्ता समूहका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू, त्यस्तै गरिकन हाम्रो वन कार्यालयकै चाहिँ कर्मचारी साथीहरू र सामुदायिक वन उपभोक्ता समूहका विभिन्न यो पदाधिकारीज्यूहरू र उपभोक्ताज्यू, दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो हाम्रो दिगो विकास पर्यावरणीय दिगो विकास ऋण अनुसन्धान केन्द्र दाङले विश्व वातावरण दिवसको उपलक्ष्यमा जुन विभिन्न कार्यक्रम गरेर अब संसारभरि नै यो मनाइरहेको छौँ, नेपालमा पनि मनाइरहेको छौँ।
फोटो खिच्ने मान्छे नआउनु।
संसारमा ओन्ली वान अर्थ र पृथ्वी एउटा हो भन्ने हिसाबले मनाइरहेका छौँ भने नेपालमा पनि यो हामी विविध कार्यक्रम।
रोगले मरेको छ भने केही फरक पर्दैन। अरू कुरो तपाईँको वनमा बाघले शिकार गरेर मारेको जनावर पनि बचेको मासु गिद्धले खाएर सरसफाइ गर्छ अथवा वनमा मरेको छ भने सरसफाइ गर्छ। केही वर्ष अगाडि दैलेखमा हैजा फैल्यो व्यापक पहाडी क्षेत्रमा, त्यो पानीको मुहानमा मरेको गधा सडेर त्यो पानी तल जनताले खाएर हैजा फैलिएको थियो। जङ्गलहरूमा, पहाडमा, कोचमा जनावरहरू मर्न सक्छन्, विभिन्न मर्न सक्छन्। गिद्ध भयो जहाँ पनि जुनसुकै ठाउँमा मरेको भयो भने गिद्धले त्यसलाई खान्छ र त्यो सफा गरिदिन्छ। त्यहाँ त्यो गिद्धको एउटा अर्कै खालको प्रकृति छ। बाघ हामीले पाल्छौँ यहाँ, बाघलाई मासु हुन्न, सबै मासु खान्न, त्यो मासु खाने पनि गिद्ध नै हुन्छ। गिद्ध यहाँबाट कलकत्तासित गएर सिनो खाएर आउँछ, यहाँबाट पाकिस्तान गएर सिनो खाएर आउँछ। उसलाई सिनोको लागि त्यो समस्या पर्दैन। हाम्रो यो वनमा संरक्षण भयो भने त्यो एउटा गौरवको कुरा हुन्छ।
देखिन्न कि अब रेस्टुरेन्ट पनि उसैले चलाउने, यो कार्यक्रम उसैले गर्ने। स्थानीय सरकार छ, जिल्ला वन कार्यालय छ, गिद्ध संरक्षणको लागि भनेर तपाईँले कुन चाहिँ वनमा सिमलका रुख रोप्नुभयो? अनि त्यहाँ एउटा कोटीचौरमा मात्रै गिद्धे रेस्टुरेन्ट भएर त पुग्दैन, यहाँको गिद्धलाई यहीँ खाने सिनोको व्यवस्थापन सबै ठाउँमा त्यो पनि हुन सकेका छैन। सामुदायिक सबै जिल्लाका सामुदायिक वनले आफ्नो वन कार्ययोजनामा गिद्ध संरक्षण पनि राख्नुपर्छ है भन्ने कन्सेप्ट पनि आएको देखिन्न। एउटा एनजिओले मात्रै कतिसम्म गर्ला कि यो त अब 2-3 वर्षपछि त यो ब्यानर पनि हराएर जाने हो कि भन्ने हामीलाई चिन्ता लाग्छ। साँच्चै यो कुचिकारलाई सबैले जोगाउने हो भने सामुदायिक वन, जिल्ला वन कार्यालय, वन विभाग, सेक्टर वन, स्थानीय सरकार सबैले अलिअलि केही आफ्नो आफ्नो भूमिका, सहयोगी भूमिका निर्वाह गर्न पर्छ कि जस्तो मलाई लाग्छ। धन्यवाद।
नमस्कार।
धेरै पछाडि अगाडि आउनुहोस् त।
मलाई रोजगार हो, हामी त्यसमा विश्वस्त छौँ र कुचीको काम गर्थ्यो, तर उसलाई अहिले कुचीको त्यो कार्यभार नै छैन। किनभने तपाईँ हामी पशु पाल्दैनौँ, अनि मरेका पशु पनि खुल्ला छोड्दैनौँ अर्थात् वनमा लगेर फाल्दैनौँ। उसले के आहार गर्छ र कुची गर्छ? अहिले त के फालिन्छ भने यो 45 दिने ब्रोइलर चल्लाहरू, औषधि सेवन गरेका चल्लाहरू खुल्ला फालिन्छ। यदि त्यो गिद्धले त्यो चल्ला पायो भने पक्कै पनि गिद्धलाई असर पुर्याउँछ होला। चल्ला मरेका चल्ला खुल्ला फाल्ने चलन छ।
त्यसले ठुलो क्षति पुर्याउँछ होला। र साथसाथै म मेयर साहबलाई अर्को एउटा अनुरोध गर्न चाहेँ, तुलसीपुर नगर क्षेत्रमा यो भुसिया कुकुरको बिक्री धेरै हुन्छ, पटक पटक हुन्छ। यसलाई नियन्त्रण गर्दा पशु कर्मीले फेरि अवरोध खडा गरेको सुनिन्छ। सकेसम्म यी भुसिया कुकुरहरूलाई नियन्त्रण गरौँ, छाडा चौपाए र भुसिया कुकुर नियन्त्रण गरिदिनु होला। विकास निर्माण त खै त होला, घनश्याम पाण्डे मेयर साहब हुने बेला पनि मेरो कार्यकालमै म कालबद्रे बाटोमा आउँछु यहाँ भन्नुभएको थियो। अब अलिकति सुरुवात चाहिँ गरिदिनु भएको छ है, कति नगरेको होइन, त्यसलाई पूर्णता हजुरको कार्यक्रम छिटो होस्। मेयर साहबले पहिलो निर्णय गरिदिनु भयो वृद्ध र सुत्केरीहरूलाई निःशुल्क स्वास्थ्य सेवा अर्थात् निःशुल्क एम्बुलेन्स। हाम्रो नगर स्वास्थ्य केन्द्रमा एम्बुलेन्स नै छैन मेयर साहब। अब हाम्रो नगर स्वास्थ्य केन्द्रमा एम्बुलेन्स पठाइदिएको, हामीले त्यो स्वास्थ्य केन्द्रबाट एम्बुलेन्स प्रयोग गर्न पाउने हो। त्यसको लागि त्यो प्रयोग विधि के हो? डाइरेक्टै चालकले सम्पर्क गर्ने हो या उपमहानगरमा सम्पर्क गर्ने हो? बिरामी कुन अवस्थामा छ? यी विषयमा पूर्ण जानकारी पाऊँ र विकासको तीव्र प्रतीक्षा र विश्वास पनि छ। फेरि मेयर साहबले पक्कै पनि हाम्रो आशालाई निराशामा परिवर्तन गरिदिनुहुन्न भन्ने मलाई लाग्छ। यति भन्दै म बिदा गर्छु। नमस्ते।
रोग दुधै मरेको छ भने केही फरक पर्दैन। अरू कुरो तपाईँको वनमा बाघले शिकार गरेर मारेको जनावर पनि बचेको मासु गिद्धले खाएर सरसफाइ गर्छ अथवा वनमा मरेको छ भने सरसफाइ गर्छ। केही वर्ष अगाडि दैलेखमा हैजा फैल्यो व्यापक पहाडी क्षेत्रमा, त्यो पानीको मुहानमा मरेको गधा सडेर त्यो पानी तल जनताले खाएर हैजा फैलिएको थियो। जङ्गलहरूमा, पहाडमा, कोचमा जनावरहरू मर्न सक्छन्, विभिन्न मर्न सक्छन्। गिद्ध भयो जहाँ पनि जुनसुकै ठाउँमा मरेको भयो भने गिद्धले त्यसलाई खान्छ र त्यो सफा गरिदिन्छ। त्यहाँ त्यो गिद्धको एउटा अर्कै खालको प्रकृति छ। बाघ हामीले पाल्छौँ यहाँ, बाघलाई मासु लोभे हुन्न, सबै मासु खान्न, त्यो मासु खाने गिद्ध नै हुन्छ। गिद्ध यहाँबाट कलकत्तासित गएर सिनो खाएर आउँछ, यहाँबाट पाकिस्तान गएर सिनो खाएर आउँछ। उसलाई सिनोको लागि त्यो समस्या पर्दैन। हाम्रो यो वनमा संरक्षण भयो भने त्यो एउटा गौरवको कुरा हुन्छ।
देखिन्न कि अब रेस्टुरेन्ट पनि उसैले चलाउने, यो कार्यक्रम उसैले गर्ने। स्थानीय सरकार छ, जिल्ला वन कार्यालय छ, गिद्ध संरक्षणको लागि भनेर तपाईँले कुन चाहिँ वनमा सिमलका रुख रोप्नुभयो? अनि त्यहाँ एउटा कोटीचौरमा मात्रै गिद्धे रेस्टुरेन्ट भएर त पुग्दैन, यहाँको गिद्धलाई यहीँ खाने सिनोको व्यवस्थापन सबै ठाउँमा त्यो पनि हुन सकेका छैन। सामुदायिक सबै जिल्लाका सामुदायिक वनले आफ्नो वन कार्ययोजनामा गिद्ध संरक्षण पनि राख्नुपर्छ है भन्ने कन्सेप्ट पनि आएको देखिन्न। एउटा एनजिओले मात्रै कतिसम्म गर्ला कि यो त अब 2-3 वर्षपछि त यो ब्यानर पनि हराएर जाने हो कि भन्ने हामीलाई चिन्ता लाग्छ। साँच्चै यो कुचिकारलाई सबैले जोगाउने हो भने सामुदायिक वन, जिल्ला वन कार्यालय, वन विभाग, सेक्टर वन, स्थानीय सरकार सबैले अलिअलि केही आफ्नो आफ्नो भूमिका, सहयोगी भूमिका निर्वाह गर्न पर्छ कि जस्तो मलाई लाग्छ। धन्यवाद।
साना साना हुँदा हामी स्कुल आउँदाखेरि ठाउँ ठाउँ गिद्धहरूको बथार देख्थ्यौँ हामीले, बाटो हिँड्दा ढुङ्गाले हान्दै चलाउँदै हिँड्थ्यौँ हामी। आज त्यो देख्ने भएन। हिजो पनि गाई मर्थे, आज पनि गाई मर्छ। आज गाई मरेर खाने के हो? गाड्नुपर्छ। अघि भरतजीले चाहिँ ध्यान दिने कुरा हो, जहाँसम्म गाई र चाहिँ गिद्धको सम्बन्ध के हो भने अहिलेको विकास भएर मान्छेले खाल्टा खन्दै ठुल्ठुला स्काभेटर हुन्छन्, खाल्टा खन्दै तुरुन्तै व्यवस्थापन गर्छन्। हिजो त त्यो व्यवस्था थिएन नि, हिजो त्यो व्यवस्था थिएन। जङ्गलमा गाई मरेर छरेर मरेर भन्ने कुरा कसैले थाहा पाउँदैन थिए, त्यो गिद्धले थाहा पाउँथ्यो, त्यो गिद्धले थाहा पाउँथ्यो। त्यसरी नै कुचिकार भनियो। किन कुचिकार भनिएको भन्दा गिद्धसँग त्यो श्रवण शक्ति हुन्छ, त्यो सुँघ्ने शक्ति हुन्छ। सुँघ्ने शक्तिको कारणले कहाँ सिनो छ भन्ने थाहा पाउँछ। त्यो पनि गाईको सिनो ठुलो मात्रा हुन्छ नि त, ठुलो मतलब परिणाममा हुन्छ गाईको सिनो। त्यो सर्प मरेको कुरामा उसको ध्यान जाँदैन, गिद्धको ध्यान जाँदैन, साना साना चिजमा उसको जाँदैन। र हामीले चाहिँ त्यो चिजले पनि हेर्दाखेरि कुचिकार भनेको कारणै के हो भने हाम्रो समाजको फोहोरलाई व्यवस्थापन गर्ने कुरामा त्यसको महत्त्वपूर्ण योगदान हुन्थ्यो। त्यही इकोसिस्टम भनेको त्यही हो, वातावरणसँग धेरै प्रतिकूलतासँग जुझ्नका निम्ति कुनै न कुनै वस्तु छ। एउटा चिजलाई आहारा, एउटा वस्तुको आहारा अर्को वस्तु छ। एउटा समुदायको चाहिँ के रक्षाको निम्ति अर्को कुनै मतलब जीव जन्तु हामीसँग छ। त्यसैले यो सबै चिजमा के भने हाम्रो समाज अब आत्मनिर्भर बन्नका निम्ति हामीले धेरै खालको पेसा व्यवसाय गर्छौँ नि, त्यसबाट पनि के बुझ्नुपर्छ भने हाम्रो समाज इकोसिस्टममा छ भनेको यो मलाई चाहिने वस्तु पनि यो समाजमा छ, त्योलाई चाहिने वस्तु पनि यही समाजमा छ।
मैले जे चिज आहारा गर्छु त्यसले पनि यो यही समाजको आहारा लिन्छ कि यो कुनै न कुनै हिसाबले हामी बाँधिएका हुन्छौँ। त्यसैले इकोसिस्टममा बाँधिएका छौँ भन्ने खालको कुरा यसैले मतलब चाहिँ गर्छ। पर्यावरण र इकोसिस्टम भनेको
तत्काल गएर हेर्न सक्छौँ सर। अहिले पनि 3वटा खोर बच्चासहितका खोर अब गिद्धले वर्षमा एकचोटि एउटा बच्चा मात्र पैदा गर्दो रहेछ। हामीले मूल्याङ्कन गरे अनुसार यसलाई चाहिँ अस्ति अघिल्लो हप्ता तपाईँको दुईवटा गिद्धहरू मरेको अवस्थामा भेटिएको थियो उनीहरू जाँदा। हाम्रो खण्ड क क्षेत्रमा जो हाम्रो यो ब्लक एरिया भनेर छुट्याएको छ कार्ययोजना बनाउँदा, त्यहाँनिर हजुरहरूले अब सिमलको बोटहरू चाहिन्छ गिद्धहरूलाई बस्ने वासस्थान सिमलको बोटमा रुचाउँछ भन्ने त कुरो आयो चर्चामा। तर हाम्रो प्राकृतिक जङ्गल हो सम्झना सामुदायिक जङ्गल, 5वटा खण्ड रहेको जङ्गल हो। यस जङ्गलमा तपाईँको क खण्डमा पर्छ जङ्गल, ख र ग घमा हाम्रो।
आज विश्व वातावरणको हिसाबले हेर्नु हो भने धेरै ठुलो सङ्कटमा छ। ठुला औद्योगिक देशहरूले गरिने विकासका कारणले पृथ्वीमा देखिएको कार्बन डाइअक्साइडको वृद्धिले पृथ्वी तातिरहेको अवस्था छ र यो हिजोभन्दा आजभन्दा 50 वर्ष अगाडिको हाम्रो गाउँघरको वातावरण र आजको वातावरणै अन्तर छ। हिजो 50 वर्ष अगाडि हामी रुखका छाया बस्ने हरियो मात्रै के अरे शीतलो मात्रै महसुस गर्थ्यौँ, अक्सिजनको मात्रै मात्रा धेरै पाउँथ्यौँ। आज हामीले गर्मीको चाहिँ अनुभूति गर्छौँ, सुत्दा गर्मीको अनुभूति गर्छौँ, बस्दा गर्मीको अनुभूति गर्छौँ। गर्मीका निम्ति पुसमाघ मात्रै पर्खनु पर्दैन, धेरै ठाउँमा मौसम हेर्ने हो भने बाह्रै मास पृथ्वी तातिरहेको अनुभूति हुन्छ। त्यो भनेको ठुल्ठुला औद्योगिक राष्ट्रहरूले उनीहरूले चाहिँ उत्पादन गर्ने कार्बनका कारणले गर्दा पृथ्वी आज तातिएको छ। त्यो तातिएको पृथ्वीबाट जैविक शक्ति नष्ट भइरहेछ, सम्पत्ति नष्ट भइरहेछ। हामी देख्छौँ वनमा रुख सुकिरहेछन्, डाँडा पाखामा साना वा ठुला रुख वृक्षहरू नाङ्गो देखिरहेछौँ। त्यसका धेरै मतलब वातावरणमा आएका प्रतिकूलताहरूले हामीले लगाएकै बोट बिरुवा पनि जसरी हिजो बिना औषधि संरक्षण गर्न सक्थ्यौँ, बिना कीटनाशक औषधि र प्रोटिन बिना नै हामीले बिरुवाहरूलाई उत्पादन गर्न सक्थ्यौँ, आज सक्दैनौँ। तरकारी खेती गर्ने किसानले पनि विषाक्त चिजको चाहिँ पहिले रोगलाई चाहिँ नियन्त्रण गर्न औषधि छिटेर मात्रै हाम्रा बिरुवाहरू जाग्थे, अर्थात् हाम्रो तरकारी खानेकुरा पनि त्यसरी जाग्थ्यो। त्यसैले हाम्रो पृथ्वीभित्रको चाहिँ वातावरण विषाक्त छ, प्रतिकूल छ। हाम्रो स्वास्थ्यमा पनि त्यसको ठुलो हानिकारक छ। अहिले नयाँ नयाँ रोगहरू हामी देख्छौँ नि, आजभन्दा 50 वर्ष अघिका मान्छेहरू र आजका बिचमा हाम्रो आयु घटिरहेछ। हाम्रा अभिभावकहरू, हाम्रा आमाबुवाहरू जुन स्वास्थ्य थियो सायद उहाँले डाक्टर भन्ने देख्न पाउनुहुन्थ्यो, सिटामोल भन्ने खानु हुँदैन थियो, तितेपाती खाएर उहाँलाई निको हुन्थ्यो, बाटुलीको जरा खाएर त्यो उहाँलाई निको हुन्थ्यो। तर आज हुँदैन, किनभने हाम्रो पृथ्वीमा अहिले देखा परिरहेको जुन प्रदूषण छ, वायुमण्डलमा देखिएको विषाक्तता छ, त्यसले आज हरेक जीव जन्तु सबै नष्ट हुँदैछ। त्यसले गर्छ। हाम्रा जङ्गलहरूमा हिजो कत्रा कत्रा रुखहरू थिए, सायद आज धेरै कम छन्। कति त अब उमेरका कारणले पनि ढल्यो होलान्, जीर्ण भयो होलान्, धोद्रा भयो होलान्, रोगी भयो होलान्। रुख वृक्षहरू स्वयं पनि ढल्छन्। कुनै पनि प्राणी भएको चिज जन्मियो भने त्यो रहिरहँदैन, कुनै बेला त्यो नष्ट हुन्छ। त्यो वैज्ञानिक नियम पनि हो, एउटा वस्तु नष्ट हुन्छ, अर्को वस्तुको निर्माण हुन्छ। तर
पोख्नुहोस् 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 भन्छ त कुन कुनमा।
किसान
ल ल ल
होला नि फेरि
ल, माटो अलि राम्रो हाल्नु पर्यो, रुखो माटो हाल्नुभयो, तल जलाउनु भएन है, सुक्न सक्छ, हो सुक्न सक्छ है।
हो
अर्को पनि छ, अर्को त हाम्रो अध्यक्षले लगाएको नि
यो के हो यो बोट? स्याउ।
स्याउ भन्नुहुन्छ
तलपट्टि नस्पति, माथि स्याउ।
यसलाई त जोगाएर राम्रोसँग मोल भएन। मेयर साहबले भनेको ठिकै, यो मोल कम भयो त। ल
भेटघाटै आजको त मारे के हो त, म के त गरेर बचाउने, झन् डराउँछु। बस यो हो कुरा। मैले पनि हात लगाइदिएँ,
हुन्छ। मेस फोटोतिर नहेर्ने।
मैले फोटो खिचाउला भन्दा काम गर्ला गरे है।
त्यो कार्यक्रममा अहिले गाई बाँधेर राख्ने वडाले केही पैसा छोड दिएर चाहिँ यो लगानीको वडाले त्यो गाईहरू त्यहाँ जम्मा गर्छ, मऱ्यो भने त्यहाँ गिद्धले दिन्छन्, त्यहाँ छाडा गाई जम्मा गरेर राख्ने एउटा त्यहाँ गराएका छन् होइन। त्यो बागमारेमा एउटा कार्यक्रम हामीले गरेर त्यहाँ आएपछि त्यो त्यहाँ सामुदायिक वन र वडा मिलेर त्यो एउटा पशु छाडा पशु राख्ने, त्यसलाई त्यहाँ पाल्ने, मऱ्यो भने त्यो गिद्धले दिने गरेको त्यहाँ बागमारेमा त्यो देखियो। त्यहाँको स्थानीय सरकारले त चार्ज दियो। त्यतिखेर हामीलाई त्यहाँको के अरे हाम्रो कमान सिंहजीले पनि हाम्रो संस्थालाई 1 लाख दिएर त्यहाँको 9 8 कति वडा छन्, त्यो 7 वटा छन्, त्यो 7 वटामा 2-3 दिन पाल पाल गरेर दुई ठाउँ वातावरण सम्बन्धी गोष्ठी चलाइदिनु पऱ्यो, तालिम दिनु पऱ्यो भनेर उहाँले दिनुभयो। त्यसपछि बबईमा पनि म 8 दिन बसेर त्यहाँ तालिम दिएँ 9 ठाउँमा। त्यहाँ पश्चिमतिर दुईवटा गाविसले पहिलेदेखि चासो राखिरहेका छन् वातावरण सम्बन्धी, त्यही बजेट छोड्छन्, हामीलाई बोलाएर त्यहाँ तालिम गोष्ठी आदि इत्यादि गइरहेका छन्। यहाँ तुलसीपुर नगरपालिकाले पनि प्रत्येक साल 1 लाख रुपियाँ पराल खर्चको लागि भनेर दिने गर्थ्यो, यो साल भएन। डिभिजन वन कार्यालयले गिद्ध रेस्टुरेन्टमा जाली लगाउने काम गरिदिएको छ, मोटर पाइप तान्ने मोटर किनिदिएको छ, तर बत्ती नभएर त्यो 3 फेस नभएर तान्न सकेन, तारजाली लगाइदिएको छ। त्यसले मात्र पुग्दैन। अब गिद्ध यो व्यवस्थापन गर्नु निम्ति अलिकति केही गर्नुपर्छ। अब नयाँ नगर आयो, सबभन्दा पहिले त पर्यटक क्षेत्र बनाउनु पर्ने हुन्छ। अहिलेसम्म
बहादुर रावतले यस सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु भनेर हाम्रो नारा चाहिँ छ। र अब हामी कार्यक्रम विश्व वातावरण दिवसको अवसरमा सिर्जना सामुदायिक वन नगरपालिकाका मेयर टिकाराम खड्काज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन तुलसीपुर उपमहानगरपालिका 3 का अध्यक्ष विजय विकलाई, विशिष्ट स्वर्गीय सचिव गोकर्ण पौडेलज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन
ल खिच्नुहोस् माल्ला।
नयाँ हुन्छ मलाई त्यहाँ राम्रो बिजी मान्छे
क्यामेरा साथै
आएन
गाडीमा
हो त्यही त भने
हाम्रो गाउँ त चाहिँ कामहरू परिपूर्तिका लागि हाम्रो माल प्रयोग गर्नु
पर्यावरण इन्भाइरोमेन्ट पर्यावरण फोटो खिचेर मलाई फटाफट पछि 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 कार्यक्रम सुरु हुन्छ।
लास्टमा रोक्ने।
ललिता केसी। केसी हो त? फेरि भन्नुपर्छ मैले?
ल
धन्यवाद कार्यक्रम
नाम
मेनका शर्मा।
पत्रकार मित्रहरू सबैलाई आज यस सम्झना सामुदायिक वनको यो गिद्ध दिवस फुर्सद पारेर सबैलाई यहाँ उपस्थित हुनुभएका आम मेरा उपभोक्ताज्यूहरूमा मेरो नमस्कार। यो गिद्ध संरक्षण हामीले पहिला पनि 1-2 वर्ष अगाडि पनि कार्यक्रमहरू राखेका थियौँ। अब गिद्ध संरक्षण भन्ने कार्यक्रमहरू ल्याउनुहुन्छ हाम्रो वन रावतजी उहाँ हुनुहुन्छ उहाँले। अब यसको लागि हामीलाई अलिकति गिद्ध संरक्षण भनेर वनलाई केही बजेटहरू यता तारजालीको व्यवस्थापनहरू त्यहाँ अब कमी कमजोरीहरू धेरै छ। हामीले अब गर्छौँ भनेर पनि चाहेर पनि अब गर्न सकिरहेका छैनौँ। कतिपय अब त्यो भुचेहरू बाटो बेबाटो अब उनीहरूले रुखहरू विनाश अहिले अलिक धेरै भएको छ। त्यसले अलिकति तारजालीको व्यवस्थापन गरिदिन्छु भन्नुभएको थियो यो वर्ष, पहिलो वर्ष, त्यो पनि हामीले लगाउन पाइनौँ होला जस्तो लाग्छ मलाई। त्यसको लागि अगाडि पहल उहाँले चालिदिनु हुनेछ। र अब हाम्रो वनको अरू वृक्षारोपण गर्ने कार्यक्रमहरू रह्यो। हामीले अब जङ्गल विनाश गर्ने कार्यक्रमहरू अब त्यस्तो अहिलेसम्म रुख काट्ने यताउति केही गरेका छैनौँ, वृक्षारोपणहरू गरिरहेका छौँ। अब वन समन्वयसँग अलिकति समन्वय गरेर अब हाम्रो भित्र पाउने प्रजातिहरू यस्तो जडीबुटीहरू धेरै छ, अग्लो बल्लो औँलाहरू, त्यसको पनि अहिले हामीले अब चिउरीहरू भयो, त्यसको राम्रै संरक्षण गरे जस्तो लाग्छ मलाई। अब।
यो साथसाथै पनि सानो हाम्रो त्यही रेस्टुरेन्टको कुराहरू छन्, उहाँले आफै चलाइरहनु भएको त्यसको स्रोत साधन छैन। हामी यस्ता किसिमको सञ्चालन गर्ने, एडभोकेसी गर्ने, एवारनेस कामहरू हामी सानोतिनो सपोर्ट गरिरहेका छौँ, त्यो पर्याप्त मात्रामा छैन। यसले गर्दाखेरि यो गिद्धले प्रकृतिसँग सम्बन्धित वातावरण सफा गरिदिने, रोगव्याधि बचाउने यी पन्छीको कारणले गर्दाखेरि यो गिद्धलाई बचाएका खण्डमा यो वातावरण जोगाउन एउटा सकिन्छ। अरू विभिन्न किसिमको यो इस्युहरू, विभिन्न किसिमको मुद्दाहरूमा उहाँले काम गरिरहनु भएको छ। भनेपछि हामीले यो गिद्ध संरक्षण सम्बन्धी हामीले काम गर्न पाए राम्रो हुन्छ। गिद्ध एउटा वातावरणको पनि एउटा अभिन्न अङ्ग हो भन्ने तरिकाले गिद्धलाई पक्रेर यो क्षेत्रमा काम भइरहेको दाङ जिल्ला परिवेशमा। विशेष अब सामुदायिक वनमा किन गऱ्यौँ त यो सम्झना सामुदायिक वनमा भने हाम्रो 8-10 वर्षको अनुभवले हाम्रा विज्ञ टोलीहरू आउनुहुन्छ, बिसिएनको टोलीहरू आउनुहुन्छ, यहाँ संस्थाका एसडिआरको प्रतिनिधि आउनुहुन्छ। यो सामुदायिक वनमा, समुदाय सामुदायिक वनमा चाहिँ हामीले विगत हुनुहुन्थ्यो। अब गिद्धको कुरा अनि वातावरणको कुरा कसरी यसको तालमेल मिल्छ, अलि मिलेन कि भन्ने जस्ता कुराहरू आए। यसले गर्दा अब हामीले यो गिद्ध प्लस वातावरणसँग सम्बन्ध के छ त, आज हामीले यो ठाउँमा किन गर्न खोज्यौँ? हामी त 5 तारे होटलमा अथवा तुलसीपुरको अथवा घोराईको ठुलो होटलमा एकदम एसी लागेको ठाउँमा गर्नुपर्ने कार्यक्रम नयाँ प्रतिनिधिहरूलाई, जनप्रतिनिधिहरूलाई सबैलाई बनाएर गर्नुपर्ने, हामी यो ठाउँमा किन छान्यौँ, किन छनौट गऱ्यौँ भन्ने प्रसङ्ग प्लस यो गिद्ध दिवस, गिद्ध यो संरक्षण र वातावरण दिवसको सम्बन्ध के छ त भन्ने कुरामा म अलिकति जानकारी गराउन चाहन्छु। हुन त समय अलिकति हामी ढिलो सुरु गऱ्यौँ, तर परन्तु यो विश्व वातावरण दिवसको अलिकति पृष्ठभूमि गरौँ। यो विश्व वातावरण दिवस किन मनाइन्छ, आज किन मनाउन लागेको छ, विश्वमा के छ यसको महत्त्व भन्ने कुरा आएको छ। सबैभन्दा आजभन्दा 1972तिर यो स्विडेनको स्टकहोम भन्ने ठाउँमा है, 2100 मोबाइल बन्द गरिदिनु कि भनेर, किन पछि पनि 50 वर्ष अगाडि यो स्विडेनको स्टकहोम भन्ने ठाउँमा चाहिँ पहिला चाहिँ औद्योगिक क्रान्ति भयो। 1750मा औद्योगिक क्रान्ति भयो। अब मान्छे औद्योगिक क्रान्तितिर लाग्ने, जताततै चाहिँ वन खडानी गर्ने, जङ्गल खडानी गर्ने, वासस्थान विनाश गर्ने, यी सबै कारणले औद्योगिक क्रान्तिको कुरा चाहिँ 1750मा सुरु भयो। सुरु भइसकेपछि त्यहाँका जति पनि युएन अर्गनाइजेसनहरू, संयुक्त राष्ट्र सङ्घहरू सबै मिलेर चाहिँ यो तरिकाले अब यो क्षति हुँदै जाँदाखेरि भोलि विश्व एउटा खतरा हुनसक्छ भने त्यस अवस्थामा चाहिँ पहिला चाहिँ यो ह्युमन इन्भाइरोमेन्ट डे, यो मानिसको वातावरण संरक्षणसँग सम्बन्धित कुरा चाहिँ 1972मा चाहिँ यो स्टकहोममा सुरु भयो। यसले गर्दाखेरि अब प्रत्येक वर्ष चाहिँ यसरी चाहिँ यो संयुक्त राष्ट्र सङ्घको अगुवाईमा UNEA, United Nation Environment Programme जुन छ संयुक्त राष्ट्र सङ्घ, यसले चाहिँ विश्वभरि चाहिँ जति पनि यो संरक्षणसँग आबद्ध सङ्घ संस्थाहरू छन् त्यसलाई चाहिँ समेटेर विश्वमा यो वातावरण दिवस यो भनौँ जुनको 5 मनाउने गरिन्छ। आज हामी जुनको 5, आज जुन 5 2022मा छौँ। आज हाम्रो नेपाली गते 22 गते परे तापनि जुनको 5लाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ जुन 5लाई चाहिँ विश्व वातावरण दिवस मनाउने भन्ने कुरा हो। अब त्यो जुन विश्वमा मान्छेलाई मात्रै संरक्षण गर्ने कुराहरू, मान्छे र वातावरणको सम्बन्ध मात्रै कुरा छ। ओभरअल विश्वमै अब विभिन्न किसिमका समस्याहरू देखा परे, जलवायु परिवर्तनका कुरा देखा परे, वासस्थान विनाशका कुरा देखिए, पोल्युसनका कुराहरू देखिन लागे। अहिले हाम्रो फोहोर व्यवस्थापनको अब काठमाडौँदेखि लिएर हरेक ठाउँमा चाहिँ जनप्रतिनिधि लागिरहनु भएको छ। फोहोर व्यवस्थापनका कुराहरू, जलवायु परिवर्तनका कुराहरू, भुसेका कुराहरू, अनि अतिवृष्टि अनावृष्टिका कुराहरू, यो जलवायु परिवर्तनको धेरै किसिमको असर देखियो। यसले गर्दाखेरि युएन अर्गनाइजेसनलाई यसको लिड गर्नका लागि जिम्मा दिएको छ र यो 2022मा चाहिँ स्विडेनले यो विश्वभरि होस्ट गरिरहेको छ। मुख्य
हो, हामी त्यसमा विश्वस्त छौँ र कुचीको काम गर्थ्यो, तर उसलाई अहिले कुचीको त्यो कार्यभार नै छैन। किनभने तपाईँ हामी पशु पाल्दैनौँ अनि मरेका पशु पनि खुल्ला छोड्दैनौँ अर्थात् वनमा लगेर फाल्दैनौँ। उसले के आहार गर्छ र कुची गर्छ? अहिले त के फालिन्छ भने यो 45 दिने ब्रोइलर चल्लाहरू, औषधि सेवन गरेका चल्लाहरू खुल्ला फालिन्छ। यदि त्यो गिद्धले त्यो चल्ला पायो भने पक्कै पनि गिद्धलाई असर पुर्याउँछ होला। चल्ला मरेका चल्ला खुल्ला फाल्ने चलन छ, त्यसले ठुलो क्षति पुर्याउँछ होला। र साथसाथै म मेयर साहबलाई अर्को एउटा अनुरोध गर्न चाहेँ, तुलसीपुर नगर क्षेत्रमा यो भुसिया कुकुरको बिक्री धेरै हुन्छ, पटक पटक हुन्छ। यसलाई नियन्त्रण गर्दा पशु कर्मीले फेरि अवरोध खडा गरेको सुनिन्छ। सकेसम्म यी भुसिया कुकुरहरूलाई नियन्त्रण गरौँ, छाडा चौपाए र भुसिया कुकुर नियन्त्रण गरिदिनु होला। विकास निर्माण त खै त होला, घनश्याम पाण्डे मेयर साहब हुने बेला पनि मेरो कार्यकालमै म कालबोझे बाटोमा आउँछु यहाँ भन्नुभएको थियो। अब अलिकति सुरुवात चाहिँ गरिदिनु भएको छ है, कति नगरेको होइन, त्यसलाई पूर्णता हजुरको कार्यक्रम छिटो होस्। मेयर साहबले पहिलो निर्णय गरिदिनु हो वृद्ध र सुत्केरीहरूलाई निःशुल्क स्वास्थ्य सेवा अर्थात् निःशुल्क एम्बुलेन्स। हाम्रो नगर स्वास्थ्य केन्द्रमा एम्बुलेन्स नै छैन मेयर साहब। अब हाम्रो नगर स्वास्थ्य केन्द्रमा एम्बुलेन्स पठाइदिएको, हामीले त्यो स्वास्थ्य केन्द्रबाट एम्बुलेन्स प्रयोग गर्न पाउने हो। त्यसको लागि त्यो प्रयोग विधि के हो? डाइरेक्टै चालक पनि सम्पर्क गर्ने हो या उपमहानगरमा सम्पर्क गर्ने हो? बिरामी कुन अवस्थामा छ? यी विषयमा पूर्ण जानकारी पाऊँ र विकासको तीव्र प्रतीक्षा र विश्वास पनि छ। फेरि मेयर साहबले पक्कै पनि हाम्रो आशालाई निराशामा परिवर्तन गरिदिनुहुन्न भन्ने मलाई लाग्छ।
नमस्कार,
यति भन्दै म बिदा गरेँ। नमस्ते। नमस्कार।
अलि धेरै पछाडि गर्नु, अगाडि आउनुहोस् त।
मलाई।
हामीले यो विश्व वातावरण दिवस उपलक्ष्यमा गिद्ध संरक्षण सम्बन्धी सरोकारवाला निकायहरूबिच अन्तर्क्रिया कार्यक्रमसहित यो वातावरण दिवस मनाउन गरिएकोमा हामी आफूलाई दिगो विकास पर्यावरण दिगो विकास कार्यक्रम विकास एवं अनुसन्धान केन्द्रका अध्यक्षज्यू आजका यो कार्यक्रम ज्यू, त्यसै गरी आजका प्रमुख अतिथि हाम्रो तुलसीपुर उपमहानगरपालिकाका हाम्रो मेयर साहब, त्यसै गरी पन्छी सम्बन्धी पन्छी संरक्षण नेपालका चाहिँ निर्देशक है अधिकृतज्यू, त्यसै गरी सम्झना सामुदायिक वन उपभोक्ता समूहका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू, त्यस्तै गरिकन हाम्रो वन कार्यालयकै चाहिँ कर्मचारी साथीहरू र सामुदायिक वन उपभोक्ता समूहका विभिन्न यो पदाधिकारीज्यूहरू र उपभोक्ताज्यू, दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो हाम्रो दिगो विकास पर्यावरणीय दिगो विकास ऋण अनुसन्धान केन्द्र दाङले विश्व वातावरण दिवसको उपलक्ष्यमा जुन विभिन्न कार्यक्रम गरेर अब संसारभरि नै यो मनाइरहेको छौँ, नेपालमा पनि मनाइरहेको छौँ।
फोटो खिच्ने मान्छे नआउनु।
संसारमा ओन्ली वान अर्थ अथवा पृथ्वी एउटा हो भन्ने हिसाबले मनाइरहेका छौँ भने नेपालमा पनि यो हामी विविध कार्यक्रम।
रोगले मरेको छ भने केही फरक पर्दैन। अरू कुरो तपाईँको वनमा बाघले शिकार गरेर मारेको जनावर पनि बचेको मासु गिद्धले खाएर सरसफाइ गर्छ अथवा वनमा मरेको छ भने सरसफाइ गर्छ। केही वर्ष अगाडि दैलेखमा हैजा फैल्यो व्यापक पहाडी क्षेत्रमा, त्यो पानीको मुहानमा मरेको गधा सडेर त्यो पानी तल जनताले खाएर हैजा फैलिएको थियो। जङ्गलहरूमा, पहाडमा, कोचमा जनावरहरू मर्न सक्छन्, विभिन्न मर्न सक्छन्।
गिद्धको जहाँ पनि जुनसुकै ठाउँमा मरेको भयो भने गिद्धले त्यसलाई खान्छ र त्यो सफा गरिदिन्छ। त्यहाँदेखि त्यो गिद्धको एउटा अर्कै खालको प्रकृति छ। बाघ हामीले पाल्छौँ यहाँ, बाघलाई मासु नभए हुन्न, सबै मासु खान्न, त्यो मासु खान्छ गिद्ध नै हुन्छ। गिद्ध यहाँबाट कलकत्तासित गएर सिनो खाएर आउँछ, यहाँबाट पाकिस्तान गएर सिनो खाएर आउँछ। उसलाई सिनोको लागि त्यो समस्या पर्न हाम्रो यो वनमा संरक्षण भयो भने त्यो एउटा गौरवको कुरा हुन्छ।
देखिन्न कि अब रेस्टुरेन्ट पनि उसैले चलाउने, यो कार्यक्रम उसैले गर्ने। स्थानीय सरकार छ, जिल्ला वन कार्यालय छ, गिद्ध संरक्षणको लागि भनेर तपाईँले कुन चाहिँ वनमा सिमलका रुख रोप्नुभयो? अनि त्यहाँ एउटा कोटीचौरमा मात्रै गिद्धे रेस्टुरेन्ट भएर त पुग्दैन। यहाँको गिद्धलाई यहीँ खाने सिनोको व्यवस्थापन सबै ठाउँमा त्यो पनि हुन सकेका छैन। सामुदायिक सबै जिल्लाका सामुदायिक वनले आफ्नो वन कार्ययोजनामा गिद्ध संरक्षण पनि राख्नुपर्छ है भन्ने कन्सेप्ट पनि आएको देखिन्न। एउटा एनजिओले मात्रै कतिसम्म गर्ला कि यो त अब 2-3 वर्षपछि त यो ब्यानर पनि हराएर जाने हो कि भन्ने हामीलाई चिन्ता लाग्छ। साँच्चै यो पुँजीकारलाई सबैले जोगाउने हो भने सामुदायिक वन, जिल्ला वन कार्यालय, वन विभाग, सेक्टर वन, स्थानीय सरकार सबैले अलिअलि केही आफ्नो आफ्नो भूमिका, सहयोगी भूमिका निर्वाह गर्न पर्छ कि जस्तो मलाई लाग्छ। धन्यवाद।
सहर केन्द्रित भएर दिवस मनाउँछन्। हामी गाउँमा आउने, मेयरलाई लग्ने, कम्तीमा मेयरलाई गाउँसम्म पुर्याएपछि त्यहाँ भएका कच्ची बाटाहरू देख्नुहुन्छ, त्यहाँ भएका समस्याहरू देख्नुहुन्छ। यो त्यहाँको उपभोक्ताहरूलाई त्यो पनि एउटा फाइदा हुन्छ भन्ने हामीले सोचेका हौँ। अलि डाइनामिक खालको अलिक चलायमान मेयर हुनुहुन्छ, कति व्यवस्थापन गर्न सक्नुहुन्छ त्यो उहाँले गर्नुहोला। र यो सालको नारा छ, हाम्रो ब्रह्माण्डमा अरबौं सौर्यमण्डल छन्, त्यसै हाम्रो एउटा सौर्यमण्डल छ, यहाँ हजार अरबौं ग्रह छन्। ती ग्रह मध्येमा केवल एउटा पृथ्वी छ जो जीवको निम्ति उपयुक्त छ, यानि सृष्टिको निम्ति उपयुक्त छ अहिलेसम्म भेटिएकोमा। यसको ख्याल गरौँ भनेर यो नारा तय गरेको छ। र हामीले पृथ्वीको जस्तै ग्रह धेरै छन्, अन्त वन भएन, पानी भएन, पर्याप्त अक्सिजन भएन, केही भएन, ज्ञान त्यो यो जीवको लागि उपयुक्त हुने कुनै आधार भएन, अरू ग्रह सिर्फ ग्रह मात्र भए। हाम्रो यहाँ सबै भयो आधार। त पृथ्वी सबैको साझा घरको रूपमा विकास भएको छ। चाहे यहाँका वन जङ्गल हुन्, चाहे यहाँका रुख बिरुवा हुन्, चाहे यहाँका वन्य जन्तुहरू हुन्, चाहे यहाँका खोला नाला हुन्, नदी हुन्, समुद्र हुन्, सबै सृष्टिको एउटा आधार बनेको छ। आधार संरक्षण गर्ने निम्ति हामीले एउटा विश्वबाट लोप हुँदै गएको गिद्धलाई संरक्षण गर्नुपर्छ भन्यौँ। गिद्धलाई संरक्षण गर्नुपर्छ भनिरहँदा यहाँको रुखलाई पनि संरक्षण गर्नुपर्छ भनेको हो, यहाँको वनलाई पनि संरक्षण गर्नुपर्छ भन्ने भनेको हो। त्यस कारणले हामीले गिद्धलाई प्राथमिकता राखेर वनसँग जोड्यौँ। गर्ने वनले माटो बनाउँछ। एउटा 1 किलो माटो बन्न हजारौँ वर्ष लाग्छ। वनले माटो पनि बनाउँछ। आज कार्बन बैंकका व्यापारको कुरा उठिरहेका छन्। हामीले वन संरक्षण गरे बापतमा कार्बन उत्पादन गर्ने मुलुकहरूले पैसा दिन्छन्। यही एउटा उदाहरण हेरौँ, हामीले बजार हेरौँ, फोहोर मैला अत्याधिक मात्रामा निकाल्छन्, त्यसले कार्बन लगायत विभिन्न ग्यासहरू, हरित ग्यासहरू निकाल्छ, त्यो प्रदूषण फैलाउँछ बजारले। उनीहरू सम्पन्न छन्, हामी गाउँमा बस्ने गरिब छौँ, हामी विकासका पूर्वाधारबाट हामी वञ्चित छौँ, तर हामीले तिनीहरूलाई जीवन दिएका छौँ। वन संरक्षण गरेर होस्, पानीका मुहान संरक्षण गरेर होस्, यहाँका वन्यजन्तु संरक्षण गरेर होस्, ती बजारियाहरूलाई हामीले के गरेका छौँ, उनलाई जीवन दान दिएका छौँ। त्यो हाम्रो विकास सहरमुखी होइन गाउँमुखी हुनुपर्छ भनेर नै हामीले मेयरलाई यहाँ ल्याएर यो कार्यक्रम गरेका हौँ। योभन्दा अगाडि डिभिजन वन कार्यालय र जिल्ला वन कार्यालय हामीले संयुक्त यहाँ कार्यक्रम गरेका थियौँ। त्यसपछि हामी यहाँ हुन सकेका थियौँ। त्यसपछि हामीले बाघमारीहरूमा त्यो ठाउँमा त्यहाँका जनप्रतिनिधिहरूले केही सहयोग गरेर त्यहाँ हामी गयौँ, तर यहाँ खासै मात्रामा जनप्रतिनिधिहरूले सहयोग गर्न सकेनन्। डिभिजन वन कार्यालय रेस्टुरेन्टमा केही सहयोग गरेको छ। अब नयाँ मेयर आउनुभएको छ, तपाईँले पानीको मुहानको संरक्षण कुरा उठेको छ। हाम्रो विशेष परियोजना अधिकृत पनि हुनुहुन्छ, मेयर साहबले सुन्नुभयो, हामीले पनि सुन्यौँ। अब।
यसलाई कसरी समायोजन गर्ने हामी एकपल्ट आउँछौँ, त्यहाँ हेर्छौँ, सबै त्यो गर्छौँ। त्यसपछि त्यसलाई कसरी समायोजन गरेर हामी संरक्षण गर्न सक्छौँ त त्यो कुरोलाई ल्याउँछौँ। एउटा फाइदा त्यो पनि भयो भने मेयरले त्यो कुरा सुन्नुभयो, त्यसलाई व्यवहारमा लागू गर्न हामी घचघच्याउँछौँ। ए त्यहाँ जनताले यस्तो भनेको छ नि, तपाईँले सुन्नु है, त्यसमा केही बजेट छुट्याइदिनुहोस् भनेर मेयरलाई हामी घचघच्याउँछौँ। बाटो छिटो तलसम्म पक्की छ, माथि आउँदा कच्ची छ, ढुङ्गे ढुङ्गा छन्, त्यो बाटोलाई पनि अलिकति बजेट अलिक तीव्रता दिनुहोस् है भन्ने कुराहरू पनि हामी राख्छौँ। किनभने हामीले वातावरण संरक्षण गरेर गरिदिने, सहरका मान्छेलाई स्वच्छ हुन मिलाइदिने, विकास यहाँ आउनु पर्यो अब भन्ने उद्देश्यले हामीले यो कार्यक्रमलाई सहरमा नराखेर यहाँ गाउँमा राखेर यहाँको अर्को सरकार, स्थानीय सरकारलाई हामीले के गर्यौँ भने चाहिँ यहाँ बोलायौँ, तपाईँहरूको सामु बोलायौँ, तपाईँहरूको समस्याहरू तपाईँहरूले भन्नुहोला। वातावरणसँग सबै चिज जोडिएको छ, त्यो जोडिएको चिजहरूलाई तपाईँहरूले जो दुःख वन संरक्षण गर्नुभएको छ, यहाँको पानी संरक्षण गर्नुभएको छ, यहाँको वन्यजन्तु संरक्षण गर्नुभएको छ, के दिने न तपाईँलाई यहाँको सरकारले त्यो माग्नुहुन्छ भनेर जो कुरा उठ्यो। र अर्को तपाईँहरू जान्नुभएको छ त्यो कार्यक्रममा अहिले गाई बाँधेर राख्ने वडाले केही पैसा छोड दिएर चाहिँ योभन्दा अगाडिको वडाले त्यो गाईहरू त्यहाँ जम्मा गर्छ, मऱ्यो भने त्यहाँ गिद्धले दिन्छन्, त्यहाँ छाडा गाई जम्मा गरेर राख्ने एउटा त्यहाँ गराएका छन् होइन। त्यो बागमारेमा एउटा कार्यक्रम हामीले गरेर त्यहाँ आएपछि त्यो त्यहाँ सामुदायिक वन र वडा मिलेर त्यो एउटा पशु छाडा पशु राख्ने, त्यसलाई त्यहाँ पाल्ने, मऱ्यो भने त्यो गिद्धले दिने गरेको त्यहाँ बागमारेमा त्यो देखियो। त्यहाँको स्थानीय सरकारले अन्त चार त्यतिखेर हामीलाई त्यहाँको के अरे हाम्रो कमान सिंहजीले पनि हाम्रो संस्थालाई 1 लाख दिएर त्यहाँको 9 8 कति वडा छन्, त्यो 7 वटा छन्, त्यो 7 वटामा दुई दुई दिन पाल पाल गरेर दुई ठाउँ वातावरण सम्बन्धी गोष्ठी चलाइदिनु पऱ्यो, तालिम दिनु पऱ्यो भनेर उहाँले दिनुभयो। त्यसपछि बबईमा पनि म 8 दिन बसेर त्यहाँ तालिम दिएँ 9 ठाउँमा। त्यहाँ पश्चिमतिर दुईवटा गाविसले पहिलेदेखि चासो राखिरहेका छन् वातावरण सम्बन्धी, त्यही बजेट छोड्छन्, हामीलाई बोलाएर त्यहाँ तालिम गोष्ठी आदि इत्यादि गरिरहेका छन्। यहाँ तुलसीपुर नगरपालिकाले पनि प्रत्येक साल 1 लाख रुपियाँ पराल खर्चको लागि भनेर दिने गर्थ्यो, यो साल भएन। डिभिजन वन कार्यालयले गिद्ध रेस्टुरेन्टमा जाली लगाउने काम गरिदिएको छ, मोटर पानी तान्ने मोटर किनिदिएको छ, तर बत्ती नभएर त्यो 3 फेस नभएर तान्न सकेन, तारजाली लगाइदिएको छ, त्यसले मात्र पुग्दैन। अब गिद्ध यो व्यवस्थापन गर्नु निम्ति अलिकति केही गर्नुपर्छ। अब नयाँ नगर आयो, सबभन्दा पहिले त पर्यटक क्षेत्र बनाउनु पर्ने हुन्छ। अहिलेसम्म
बहादुर रावतले यस सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु भनेर हाम्रो नारा चाहिँ छ। र अब हामी कार्यक्रम विश्व वातावरण दिवसको अवसरमा सिर्जना सामुदायिक नगरपालिकाका मेयर टिकाराम खड्काज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन तुलसीपुर उपमहानगरपालिका 3 का अध्यक्ष विजय विकलाई विशिष्ट स्वर्गीय सचिव गोकर्ण पौडेलज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन
नयाँ हुन्छ मलाई त्यहाँ राख्नु विजय मान्छे
क्यामेराम्यान साथीहरूले
आएन
गाइदिनुहोस्।
हो, त्यही त भने।
हाम्रा गाउँठाउँ त चाहिँ काम गर्नु परिपूर्तिका लागि हाम्रो मालकिनको बाबु।
इन्भाइरोमेन्ट हुन्छ, पर्यावरण फोटो खिचेर मलाई फटाफट।
हुन्छ।
लास्टमा रोक्ने ललिता केसी।
ललिता ओली।
केसी हो त। फेरि भन्नुपर्छ मैले?
ल, ल,
धन्यवाद। कार्यक्रम सञ्चालिका मेनका शर्मा। धन्यवाद। कार्यक्रम सञ्चालिका मेनका।
सरकार मित्रहरू सबैलाई आज यस सम्झना सामुदायिक वनको यो गिद्ध दिवसको फुर्सद पारेर सबैलाई यहाँ उपस्थित हुनुभएका आम मेरा उपभोक्ताज्यूहरूमा मेरो नमस्कार। यो गिद्ध संरक्षण हामीले पहिला पनि 1-2 वर्ष अगाडि पनि कार्यक्रमहरू राखेका थियौँ। अब गिद्ध संरक्षण भन्ने कार्यक्रमहरू ल्याउनुहुन्छ हाम्रो वन रावतजी उहाँ हुनुहुन्छ उहाँले। अब यसको लागि हामीलाई अलिकति गिद्ध संरक्षण भनेर वनलाई केही बजेटहरू यता तारजालीको व्यवस्थापनहरू त्यहाँ अब कमी कमजोरीहरू धेरै छ। हामीले अब गर्छौँ भनेर पनि चाहेर पनि अब गर्न सकिरहेका छैनौँ। कतिपय अब त्यो भुचेहरू बाटो बेबाटो जाने रुखहरू विनाश अहिले अलिक धेरै भएको छ। त्यसले अलिकति तारजालीको व्यवस्थापन गरिदिन्छु भन्नुभएको थियो यो वर्ष, पहिलो वर्ष त्यो पनि हामीले लगाउनु पाइनौँ होला जस्तो लाग्छ मलाई। त्यसको लागि अगाडि पहल अलिक 4 दिन हुनेछ। र अब हाम्रो वनको अरू वृक्षारोपण गर्ने कार्यक्रमहरू रह्यो। हामीले अब जङ्गल विनाश गर्ने कार्यक्रमहरू अब त्यस्तो अहिलेसम्म रुख काट्ने यताउति केही गरेका छैनौँ, वृक्षारोपणहरू गरिरहेका छौँ। अब वन समन्वयसँग अलिकति समन्वय गरेर अब हाम्रो भित्र पाउने प्रजातिहरू यस्तो जडीबुटीहरू धेरै छ, अर्लो पल्लो अमलाहरू, त्यसको पनि अहिले हामीले अब चिउरीहरू भयो, त्यसको राम्रै संरक्षण गरे जस्तो लाग्छ मलाई। अब
यो साथसाथै पनि सानो हाम्रो त्यही रेस्टुरेन्टको कुराहरू छन्, उहाँले आफै चलाइरहनु भएको त्यस्तो स्रोत साधन छैन। हामी यस्ता किसिमको सञ्चालन गर्ने, एडभोकेसी गर्ने, एवारनेस कामहरू हामी सानोतिनो सपोर्ट गरिरहेका छौँ, त्यो पर्याप्त मात्रामा छैन। यसले गर्दाखेरि यो गिद्धले प्रकृतिसँग सम्बन्धित वातावरण सफा गरिदिने, रोगव्याधि बचाउने यी पन्छीको कारणले गर्दाखेरि यो गिद्धलाई बचाएका खण्डमा यो वातावरण जोगाउन एउटा सकिन्छ। अरू विभिन्न किसिमको यो इस्युहरू, विभिन्न किसिमको मुद्दाहरूमा उहाँले काम गरिरहनु भएको छ। भनेपछि हामीले यो गिद्ध संरक्षण सम्बन्धी हामीले काम गर्न पाए राम्रो हुन्छ। गिद्ध एउटा वातावरणको पनि एउटा अभिन्न अङ्ग हो भन्ने तरिकाले गिद्धलाई पकडेर यो क्षेत्रमा काम भइरहेको दाङ जिल्ला परिवेशमा। विशेष अब सामुदायिक वनमा किन गऱ्यौँ त यो सम्झना सामुदायिक वनमा भने हाम्रो 8-10 वर्षको अनुभवले हाम्रा विज्ञ टोलीहरू आउनुहुन्छ, बिसिएनको टोलीहरू आउनुहुन्छ, यहाँ संस्थाका एसडिआरको प्रतिनिधि आउनुहुन्छ। यो सामुदायिक वनमा, समुदाय सामुदायिक वनमा चाहिँ हामीले विगत हुनुहुन्थ्यो। अब गिद्धको कुरा अनि वातावरणको कुरा कसरी यसको तालमेल मिल्छ, अलि मिलेन कि भन्ने जस्ता कुराहरू आए। यसले गर्दा अब हामीले यो गिद्ध प्लस वातावरणसँग सम्बन्ध के छ त, आज हामीले यो ठाउँमा किन गर्न खोज्यौँ? हामी त 5 तारे होटलमा अथवा तुलसीपुरको अथवा घोराईको ठुलो होटलमा एकदम एसी लागेको ठाउँमा गर्नुपर्ने कार्यक्रम, नयाँ प्रतिनिधिहरूलाई, जनप्रतिनिधिहरूलाई सबैलाई बोलाएर गर्नुपर्ने, हामी यो ठाउँमा किन छान्यौँ, किन छनौट गऱ्यौँ भन्ने प्रसङ्ग प्लस यो गिद्ध दिवस, गिद्ध यो संरक्षण र वातावरण दिवसको सम्बन्ध के छ त भन्ने कुरामा म अलिकति जानकारी गराउन चाहन्छु। हुन त समय अलिकति हामी ढिलो सुरु गऱ्यौँ, तर परन्तु यो विश्व वातावरण दिवसको अलिकति पृष्ठभूमि गरौँ। यो विश्व वातावरण दिवस किन मनाइन्छ, आज किन मनाउन लागेको छ, विश्वमा के छ यसको महत्त्व भन्ने कुरा आएको छ। सबैभन्दा आजभन्दा 1972तिर यो स्विडेनको स्टकहोम भन्ने ठाउँमा है, एकैछिन सबैले मोबाइल बन्द गरिदिनु कि भन्नुभयो, किन पछि पनि 50 वर्ष अगाडि यो स्विडेनको स्टकहोम भन्ने ठाउँमा चाहिँ पहिला चाहिँ औद्योगिक क्रान्ति भयो। 1750मा औद्योगिक क्रान्ति भयो। अब मान्छे औद्योगिक क्रान्तितिर लाग्ने, जताततै चाहिँ वन खडानी गर्ने, जङ्गल खडानी गर्ने, वासस्थान विनाश गर्ने, यी सबै कारणले औद्योगिक क्रान्तिको कुरा चाहिँ 1750मा सुरु भयो। सुरु भइसकेपछि त्यहाँका जति पनि युएन अर्गनाइजेसनहरू, संयुक्त राष्ट्र सङ्घहरू सबै मिलेर चाहिँ यो तरिकाले अब यो क्षति हुँदै जाँदाखेरि भोलि विश्व एउटा खतरा हुनसक्छ भने त्यस अवस्थामा चाहिँ पहिला चाहिँ यो ह्युमन इन्भाइरोमेन्ट डे, यो मानिसको वातावरण संरक्षणसँग सम्बन्धित कुरा चाहिँ 1972मा चाहिँ यो स्टकहोममा सुरु भयो। यसले गर्दाखेरि अब प्रत्येक वर्ष चाहिँ यसरी चाहिँ यो संयुक्त राष्ट्र सङ्घको अगुवाईमा UNEA, United Nation Environment Programme जुन छ संयुक्त राष्ट्र सङ्घले, यसले चाहिँ विश्वभरि चाहिँ जति पनि यो संरक्षणसँग आबद्ध सङ्घ संस्थाहरू छन् तिनलाई चाहिँ समेटेर विश्वमा यो वातावरण दिवस यो भनौँ जुनको 5लाई मनाउने गरिन्छ। आज हामी जुनको 5, आज जुन 5 2022मा छौँ। आज हाम्रो नेपाली गते 22 गते परे तापनि जुनको 5लाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ जुन 5लाई चाहिँ विश्व वातावरण दिवस मनाउने भन्ने कुरा हो। अब त्यो जुन किसिममा मान्छेलाई मात्रै संरक्षण गर्ने कुराहरू, मान्छे र वातावरणको सम्बन्ध मात्रै कुरा छ, ओभरअल विश्वमै अब विभिन्न किसिमका समस्याहरू देखा परे, जलवायु परिवर्तनका कुरा देखा परे, वासस्थान विनाशका कुरा देखे, पोल्युसनका कुराहरू देखिन लागे। अहिले हाम्रो फोहोर व्यवस्थापनको अब काठमाडौँदेखि लिएर हरेक ठाउँमा चाहिँ जनप्रतिनिधि लागिरहनु भएको छ। फोहोर व्यवस्थापनका कुराहरू, जलवायु परिवर्तनका कुराहरू, भुसेका कुराहरू, अनि अतिवृष्टि अनावृष्टिका कुराहरू, यो जलवायु परिवर्तनको धेरै किसिमको असर देखियो। यसले गर्दाखेरि युएन अर्गनाइजेसनलाई यसको लिड गर्नका लागि जिम्मा दिएको छ र यो 2022मा चाहिँ स्विडेनले यो विश्वभरि होस्ट गरिरहेको छ। मुख्य
उपकार हो, हामी त्यसमा विश्वस्त छौँ र कुचीको काम गर्थ्यो। तर उसलाई अहिले कुचीको त्यो कार्यभार नै छैन, किनभने तपाईँ हामी पशु पाल्दैनौँ अनि मरेका पशु पनि खुल्ला छोड्दैनौँ, अर्थात् वनमा लगेर फाल्दैनौँ। अनि उसले के आहार गर्छ र कुची गर्छ। अहिले त के फालिन्छ भने यो 45 दिने ब्रोइलर चल्लाहरू, औषधि सेवन गरेका चल्लाहरू खुल्ला फालिन्छ। यदि त्यो गिद्धले त्यो चल्ला पायो भने पक्कै पनि गिद्धलाई असर पुर्याउँछ होला। चल्ला मरेका चल्ला खुल्ला फाल्ने चलन छ, त्यसले ठुलो क्षति पुर्याउँछ होला। र साथसाथै म मेयर साहबलाई अर्को एउटा अनुरोध गर्न चाहेँ, तुलसीपुर नगर क्षेत्रमा यो भुसिया कुकुरको बिक्री धेरै हुन्छ, पटक पटक हुन्छ। यसलाई नियन्त्रण गर्दा पशु कर्मीले फेरि अवरोध खडा गरेको सुनिन्छ। सकेसम्म यी भुसिया कुकुरहरूलाई नियन्त्रण गरौँ, छाडा चौपाए र भुसिया कुकुर नियन्त्रण गरिदिनु होला। विकास निर्माण त खै त होला, घनश्याम पाण्डे मेयर साहब हुने बेला पनि मेरो कार्यकाल पनि म कालबद्रे बाटोमा आउँछु यहाँ भन्नुभएको थियो। अब अलिकति सुरुवात चाहिँ गरिदिनु भएको छ है, कति नगरेको होइन, त्यसलाई पूर्णता हजुरको कार्यक्रममा छिटो होस्। मेयर साहबले पहिलो निर्णय गरिदिनु भयो वृद्ध र सुत्केरीहरूलाई निःशुल्क स्वास्थ्य सेवा अर्थात् निःशुल्क एम्बुलेन्स। हाम्रो नगर स्वास्थ्य केन्द्रमा एम्बुलेन्स नै छैन मेयर साहब। अब हाम्रो नगर स्वास्थ्य केन्द्रमा एम्बुलेन्स पठाइदिएको, हामीले त्यो स्वास्थ्य केन्द्रबाट एम्बुलेन्स प्रयोग गर्न पाउने हो। त्यसको लागि त्यो प्रयोग विधि के हो? डाइरेक्टै चालक पनि सम्पर्क गर्ने हो या उपमहानगरमा सम्पर्क गर्ने हो? बिरामी कुन अवस्थामा छ? यी विषयमा पूर्ण जानकारी पाऊँ र विकासको तीव्र प्रतीक्षा र विश्वास पनि छ। फेरि मेयर साहबले पक्कै पनि हाम्रो आशालाई निराशामा परिवर्तन गरिदिनुहुन्न भन्ने मलाई लाग्छ।
नमस्कार।
यति भन्दै म बिदा गरेँ। नमस्ते। नमस्कार।
धेरै पछाडि गर्नु, अगाडि आउनुहोस् त।
मलाई।
दाङले यो विश्व वातावरण दिवस उपलक्ष्यमा गिद्ध संरक्षण सम्बन्धी सरोकार निकायबीच अन्तर्क्रिया कार्यक्रमसहित यो वातावरण दिवस मनाउन गइरहेकोमा यहाँहरूले दिगो विकास पर्यावरण दिगो विकास कार्यक्रम विकास एवं अनुसन्धान केन्द्रका अध्यक्षज्यू, आजका यो कार्यक्रम ज्यू, त्यसै गरी आजका प्रमुख अतिथि हाम्रो तुलसीपुर उपमहानगरपालिकाका हाम्रो मेयर साहब, त्यसै गरी पन्छी सम्बन्धी पन्छी संरक्षण नेपालका चाहिँ निर्देशक है अधिकृतज्यू, त्यसै गरी सम्झना सामुदायिक वन उपभोक्ता समूहका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू, त्यस्तै गरिकन हाम्रो वन कार्यालयकै चाहिँ कर्मचारी साथीहरू र सामुदायिक वन उपभोक्ता समूहका विभिन्न यो पदाधिकारीज्यूहरू र उपभोक्ताज्यू, दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो हाम्रो दिगो विकास पर्यावरणीय दिगो विकास अनुसन्धान केन्द्र दाङले विश्व वातावरण दिवसको उपलक्ष्यमा जुन विभिन्न कार्यक्रम गरेर अब संसारभरि नै यो मनाइरहेका छौँ, नेपालमा पनि मनाइरहेका छौँ। संसारमा ओन्ली वान अर्थ अथवा पृथ्वी एउटा हो भन्ने हिसाबले मनाइरहेका छौँ भने नेपालमा पनि यो हामी विविध कार्यक्रम।
रोगले मरेको छ भने केही फरक पर्दैन। अरू कुरो तपाईँको वनमा बाघले शिकार गरेर मारेको जनावर पनि बचेको मासु गिद्धले खाएर सरसफाइ गर्छ अथवा वनमा मरेको छ भने सरसफाइ गर्छ। केही वर्ष अगाडि दैलेखमा हैजा फैल्यो व्यापक पहाडी क्षेत्रमा, त्यो पानीको मुहानमा मरेको गधा सडेर त्यो पानी तल जनताले खाएर हैजा फैलिएको थियो। जङ्गलहरूमा, पहाडमा, कोचमा जनावरहरू मर्न सक्छन्, विभिन्न मर्न सक्छन्। गिद्ध भयो जहाँ पनि जुनसुकै ठाउँमा मरेको भयो भने गिद्धले त्यसलाई खान्छ र त्यो सफा गरिदिन्छ। त्यहाँदेखि त्यो गिद्धको एउटा अर्कै खालको प्रकृति छ। बाघ हामीले पाल्छौँ यहाँ, बाघलाई मासु नभए हुन्न, सबै मासु खान्न, त्यो मासु खाने गिद्ध नै हुन्छ। गिद्ध यहाँबाट कलकत्तासित गएर सिनो खाएर आउँछ, यहाँबाट पाकिस्तान गएर सिनो खाएर आउँछ। उसलाई सिनोको लागि त्यो समस्या पर्न हाम्रो यो वनमा संरक्षण भयो भने त्यो एउटा गौरवको कुरा हुन्छ।
देखिन्न कि अब रेस्टुरेन्ट पनि उसैले चलाउने, यो कार्यक्रम उसैले गर्ने। स्थानीय सरकार छ, जिल्ला वन कार्यालय छ, गिद्ध संरक्षणको लागि भनेर तपाईँले कुन चाहिँ वनमा सिमलका रुख रोप्नुभयो? अनि त्यहाँ एउटा कोटीचौरमा मात्रै गिद्धे रेस्टुरेन्ट भएर त पुग्दैन। यहाँको गिद्धलाई यहीँ खाने सिनोको व्यवस्थापन सबै ठाउँमा त्यो पनि हुन सकेका छैन। सामुदायिक सबै जिल्लाका सामुदायिक वनले आफ्नो वन कार्ययोजनामा गिद्ध संरक्षण पनि राख्नुपर्छ है भन्ने कन्सेप्ट पनि आएको देखिन्न। एउटा एनजिओले मात्रै कतिसम्म गर्ला कि यो त अब 2-3 वर्षपछि त यो ब्यानर पनि हराएर जाने हो कि भन्ने हामीलाई चिन्ता लाग्छ। साँच्चै यो कोचिकारलाई सबैले जोगाउने हो भने सामुदायिक वन, जिल्ला वन कार्यालय, वन विभाग, सेक्टर वन, स्थानीय सरकार सबैले अलिअलि केही आफ्नो आफ्नो भूमिका, सहयोगी भूमिका निर्वाह गर्न पर्छ कि जस्तो मलाई लाग्छ। धन्यवाद।